हेलो एभ्रिवान, नमस्ते एन्ड welcome DKB diaries YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु एसईई 2080मा एनइबीले दिएको मोडेल सेट बी लिएर म उपस्थित भएको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई अगाडि बढाउन चाहे। प्रश्न नम्बर 1 मा जहिले पनि 6 मार्क्समा सेटबाट सोध्ने गर्दछ, जस अन्तर्गत 1 मा रहेको छ, 200 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 120 जनालाई फुटबल खेल्न, 85 जनालाई भलिबल खेल्न मन पर्दो रहेछ र 30 जनालाई दुवै खेलमध्ये कुनै पनि खेल मन पर्दो रहेनछ। जस अन्तर्गत एमा सोधेको छ, यदि एफ र भीले क्रमशः फुटबल र भलिबल खेल्न मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने नम्बर अफ एफ युनियन भीको कम्प्लिमेन्ट गणनात्मकतामा लेख्नुहोस् भनेको छ। पक्कै पनि यस अन्तर्गत हामीले यहाँ दिएको अवस्था अनुसार नम्बर अफ एफ युनियन भीको कम्प्लिमेन्ट है, गणनात्मकतालाई जहिले पनि नम्बर कार्डिनालिटी भनेर हामीले बुझ्नुपर्छ, नम्बरले जनाउनु पर्यो। त्यसपछि हामीलाई सोधेको छ एफ युनियन भीको कम्प्लिमेन्ट, त्यसैले ए को आन्सर चाहिँ के भइहाल्छ त भन्दाखेरि नम्बर अफ एफ युनियन भीको कम्प्लिमेन्ट बराबर 30 भइहाल्छ है त। त्यसै गरी बीमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेनचित्रमा प्रस्तुत गर्न लागि हामीलाई यहाँ दिएको छ सम्पूर्ण विवरणहरू, जस अन्तर्गत एउटा चिज चाहिँ यहाँ छुटेको छ भन्दाखेरि दुवै मनपर्ने अर्थात् फुटबल र भलिबल खेल्न मन पराउने मानिसहरूको सङ्ख्या कति त भन्दाखेरि number of F union A F intersection भी बराबर वाट, अर्थात् त्यसलाई हामीले एक्स मान्छौँ। यहाँ अब दिएको छैन, भेनचित्रमा प्रस्तुत गर्दाखेरि हामीले सिधै लेख्न सक्दैनौँ, अर्थात् सूत्र भएको भए एक्स नमाने पनि हुन्थ्यो, तर भेनचित्रमा प्रस्तुत गर्दाखेरि number of F intersection भी बराबर एक्स मानौँ भनेर हामीले लेख्न पर्छ। मानौँ। यति मानिसकेपछि अब हामीले भेनचित्रमा प्रस्तुत गर्न सक्छौँ। जस अन्तर्गत भेनचित्र निर्माण गर्दाखेरि यहाँ दुईवटा समूहहरू दिएको छ है। एउटा सर्वव्यापक समूहको कुरा दिएको छ, सबै सम्पूर्ण मानिसहरूको सङ्ख्या, जसमा फुटबल मन पराउनेलाई एउटा गोलो है, अर्को भलिबल मन पराउनेलाई अर्को गोलो, जसमा कुनै पनि मन नपराउने हुँदाखेरि हामीले यसलाई साझाको रूपमा व्यक्त गर्छौँ र जसमध्ये भलिबल मन पराउनेलाई एफ, सरी, फुटबल मन पराउनेलाई एफ र भलिबल मन पराउनेलाई भी लेख्छौँ, जसमा दुवै मन पराउने कतिजना छन् त अहिले हामीलाई थाहा छैन, यो एक्स लेख्छौँ है, कति लेख्छौँ, एक्स लेख्छौँ। त्यसै गरी 120 जनाले फुटबल खेल्न मन पराउने, जसमध्ये एक्स जना भनेको दुवै मन पराउने आइसकेको छ, बाँकी फुटबल मात्र खेल मन पराउने कतिजना भयो त भन्दाखेरि 120 माइनस एक्स भयो। त्यसै गरी भलिबल खेल्न मात्र मन पराउने कतिजना भयो त 85 माइनस कति त एक्स है, 85 माइनस एक्स र बाहिर कुनै पनि खेल मन नपराउने कतिजना हुन्छ, 30 जना हुन्। अब माथिको तथ्य अनुसार हामीले यसरी भेनचित्रमा के गर्न सक्छौँ त, प्रस्तुत गर्न सक्छौँ। यसो गरेको खण्डमा हामीले 1 मार्क्स थप यसबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी सीमा सोधेको छ, कतिजना मानिसलाई भलिबल मात्रै खेल्न मन पर्दो रहेछ भनेछ है। जस्तो अब हामीले यहाँ हेर्दाखेरि 120 माइनस एक्स जनालाई मात्र हो, त्यो भनेको कति त भन्दाखेरि एक्सको मान थाहा पाउनु पर्यो होइन। एक्स घटाएपछि बल्ल हामीलाई भलिबल फुटबल खेल्न मात्रै, सरी, भलिबल खेल्न मात्रै मन पराउने मानिसको समूहलाई जनाउँछ है त। मैले भलिबल भन्ने बित्तिकै 85 माइनस एक्स, यता फुटबलको चाहिँ 120 माइनस एक्स, जसमा भलिबल मात्रै खेल्न मन पराउने कतिजना त भन्दाखेरि 85 माइनस एक्स। त्यसको लागि हामीले अब दिएको भेनचित्रबाट के गर्नु पर्यो त भन्दाखेरि यसको लागि फर्मुला लेख्न आवश्यक छैन, भेनचित्र अनुसार भन्ने डाइरेक्ट गरिहाल्ने है। यदि भेनचित्र नगराएको भए डाइरेक्ट निकाल्नु परेको अवस्था हामी के गर्छौँ त फर्मुलाको प्रयोग गर्दछौँ। जस अन्तर्गत टोटल 200 जना हो है, टोटल 200 जना, ठिक छ। टोटल हाम्रो दिएको के हो त भन्दाखेरि भेनचित्रमा टोटल 200 जना हो, जसमध्ये भलिबल मात्र खेल्न मन पराउने, सरी फुटबल मात्र खेल्न मन पराउने कति त 120 माइनस एक्स। अनि त्यसै गरी प्लस है सबैलाई जोड्ने, यहाँ भेनचित्रको पुरैलाई जोड्यो भने टोटल जम्मा आउँछ। अनि फुटबल खेल्न मन पराउने कति त भन्दाखेरि 120 माइनस एक्स। त्यसै गरी भलिबल खेल्न मन पराउने कति 85 माइनस एक्स र दुवै मन पराउने कति त एक्स। त्यसरी कुनै पनि मन नपराउने कतिजना 30 जना। अब यो कन्डिसन अनुसार 200 बराबर है, 200 बराबर कति हुने भयो त भन्दाखेरि 120 minus x plus 85 minus x plus x plus 30 हुने भयो, जसमा एक्स एक्स कट्यो है, एक्स एक्स के हुन्छ त कट्छ। त्यसै गरी एक्स एक्स कटिसकेपछि यो 200 को 200 नै लेख्छौँ बराबर, अर्थात् हामीले 200लाई यता लैजाउँ, एक्सलाई यता लैजाउँ, हामीलाई एक्सको मान चाहिएको छ है। एक्स बराबरबाट यता आउँदा के हुन्छ त, जहिले पनि बराबरबाट यता आउँदा उता माइनसमा चाहिँ यता आउँदा के हुने भयो त प्लस हुने भयो। अनि यताको सबै जोडिदिउँ है, 120मा 30 जोड्दा कति हुन्छ 150, अनि 85 जोड्दा कति हुने भयो त 200 कति भन्दाखेरि 35 हुने भयो। कति हुने भयो त 235 हुने भयो है, 235 हुने भयो। र यो 200 अब यता प्लसमा छ, यता बराबर यता जाँदा कति हुने भयो त 200 हुने भयो है। अनि देयरफोर एक्स बराबर कतिजना भयो त 35 जना भयो है। एक्स बराबर कतिजना त 35। एक्स भनेको के हो त भन्दाखेरि दुवै खेल मन पराउने, अगाडि हामीले मानिसकेको छ। एक्स भनेको के हो त दुवै खेल मन पराउने मानिसको समूह। त्यसो भए फुटबल मात्र सरी भलिबल मात्र खेल्न मन पराउने मानिसको सङ्ख्या कति त भन्दाखेरि एन not भी बराबर कति त 85 माइनस एक्स, अर्थात् 85 हाम्रो छँदैछ, एक्सको मान कति आइसक्यो त 35 आइसक्यो। घटाइदिनुहोस् त कति हुन्छ भन्दाखेरि 0, 8मा 3 घटाए कति हुन्छ 5, 50 जना है। अब भलिबल मात्र खेल्न मन पराउने मानिसको सङ्ख्या कति हुन्छ त 50 जना हुन्छ। यसरी हामीले यो मान पनि निकाल्न सक्छौँ। त्यसै गरी भलिबल र फुटबल सरी दुवै खेल मन पराउने र के सोधेछ यहाँ, दुवै खेल मन पराउने मानिसको सङ्ख्या र यीमध्ये कुनै पनि खेल खेल्न मन नपराउने मानिसको सङ्ख्या तुलना गर्नुहोस् भनेको छ है। दुवै खेल मन पराउने मानिसको सङ्ख्यालाई हामीले के भन्छौँ, number of F intersection V भन्छ है। त्यसै डी दुवै खेल खेल्न मन पराउने मानिसको सङ्ख्या र यीमध्ये कुनै पनि खेल खेल्न मन नपराउने मानिसको सङ्ख्याहरू बीच तुलना गर्नुहोस् भनेको छ, जसमा दुवै खेल खेल्न मन पराउने मानिसको सङ्ख्या कतिजना आएको छ त कतिजना 35 जना। अनि कुनै पनि खेल खेल्न मन नपराउने मानिसको सङ्ख्या कति हो त 30 जना हो। तुलना गर्नुहोस् भनेको के हो त अनुपात रेसियोमा निकाल्ने। यो भनेको कति हुन्छ त भन्दाखेरि 7ले 5ले दुवैले चाहिँ भाग जान्छ, 5 7 35 अनि 5 6 30 भनेपछि दुवै खेल खेल्न मन पराउने मानिसको सङ्ख्या र कुनै पनि खेल खेल्न नपराउने मानिसको सङ्ख्याको अनुपात कति हुँदो रहेछ त कति हुँदो रहेछ 7:6 हुँदो रहेछ भनेर हामीले लेख्न सक्दछौँ है। तुलना गर्नुहोस् भनेको के हो त अनुपात निकाल्नुहोस् भनेको, तुलना गर्नुहोस् भनेको के हो त अनुपात निकाल्नुहोस्। त्यसैले यसलाई हामीले के लेख्न सक्छौँ त भन्दाखेरि दुवै खेल खेल्न मन पराउने मानिसको सङ्ख्या र यीमध्ये कुनै पनि खेल खेल्न मन नपराउने मानिसको सङ्ख्याको अनुपात कति हुँदो रहेछ त 7:6 हुँदो रहेछ भनेर हामीले अन्तिममा लेख्न सक्छौँ। यसरी यहाँ देखाएर, ठिक छ। 2 नम्बरमा कक्षा 10 मा अध्ययनरत छात्रा रितालाई आफ्नो आमाले पढाइ खर्चका लागि रु 50,000 वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको अवधिका लागि एउटा बैंकको मुद्दती निक्षेपमा राख्नुभएछ। जसअनुसार एक वर्षको अन्त्यमा चक्रीय मिश्रधन रु 56,000 हुन्छ है। राम्रोसँग बुझ्नुहोस् त। कक्षा 10मा अध्ययनरत छात्रा रितालाई आफ्नो आमाले पढाइ खर्चका लागि रु जम्मा सावा कति दिनुहुन्छ त? 50,000 दिनुहुन्छ। जसअनुसार वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको अवधिका लागि एउटा बैंकको मुद्दती निक्षेपमा राख्नुभएछ। निक्षेप भनेको के त? जम्मा गर्नुभएछ त्यसमा लगेर। जसअनुसार एक वर्षको अन्त्यमा चक्रीय मिश्रधन रु 56,000 हुन्छ है। 50,000 बढेर कति हुन्छ त? 56,000 हुन्छ। भनेपछि 6,000 चाहिँ इन्क्रिज भयो। अब यो अनुसार यहाँ एमा सोधेको छ, मूलधन रु पी, समय टी वर्ष, ब्याजदर आर प्रति वर्ष हुँदा वार्षिक चक्रीय मिश्रधन सिए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। सिए पत्ता लगाउने सूत्र के हुन्छ त? के हुन्छ? सिए बराबर के हुन्छ केटा? P
1
P into 1 plus R upon 100को power T हुन्छ। के अनुसार हुन्छ केटा? चक्रीय वार्षिक चक्रीय मिश्रधन अनुसार।
चक्रीय
यदि अर्धवार्षिक भनेको भए के हुन्थ्यो त? फेरि 100को ठाउँमा 200 हुन्थ्यो, माथि चाहिँ 2T हुन्थ्यो है।
200 माथि 2T।
यति आन्सर लेखेपछि, यति लेखे फर्मुला मात्र लेखेपछि हाम्रो एक मार्क्स के भयो त? आयो। त्यसै गरी बीमा बैंकले प्रदान गरेको वार्षिक चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ है। बैंकले प्रदान गरेको वार्षिक चक्रीय के निकाल्नुहोस् त? ब्याज दर पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् है, यहाँ ब्याज दर पत्ता लगाउने भन्छ। ब्याज दर पत्ता लगाउनलाई के चाहियो त? हामीलाई सिए चाहियो। सिए एक वर्षको मात्र दिएछ, फेरि समय 2 वर्ष राखिदियो भने के हुन्छ? मिस्टेक हुन्छ हैन। त्यसैले एक वर्षको अन्त्यमा भनेपछि हामीले समय कति राख्नु पर्यो? टी 1 राख्न पर्यो, सावा 50,000को राख्नु पर्यो र सिए कति राख्नु पर्यो? 56,000। यसरी राख्यो भने हामीले आरलाई सहजै रूपमा के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। हेर्नुहोस् त यहाँ, जसअनुसार टी बराबर एक वर्ष, सिए 56,000 है, र पी कति छ त? 50,000 रहेको छ। टोटल टाइम 2 वर्षको लागि हो, तर यहाँ सिए कति वर्षको लागि छ त? एक वर्षको अन्त्यको लागि मात्र छ। त्यसैले गर्दा कति हुने भयो त? 56,000 हुने भयो। अब हामीलाई प्रश्न एमा सोधेको फर्मुला अनुसार हामी के गर्छौँ त? मान राख्छौँ। जस अनुसार मान राख्दाखेरि है, जस अनुसार मान राख्दाखेरि आरको मान कति हुन्छ त? यसरी 12% हुन जान्छ। ठिक छ, बुझ्यो यहाँ? र त्यसै गरी सीमा हेर्नुहोस् त, सीमा के सोध्दैछ? दोस्रो वर्षको अन्त्यमा रिताले प्राप्त गर्ने चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। त्यसो भए पहिलो वर्षको अन्त्यमा प्राप्त गरेको रकम दोस्रो वर्षको सुरुमा के हुन्छ त? के हुन्छ?
दोस्रो वर्षको सुरुको पी हुन्छ।
पी हुन्छ। नत्र अब त्यसको लागि एक वर्ष राख्न पर्यो फेरि। त्यसरी चाहिँ एक वर्षको टाइम राखेर फेरि पहिलो वर्षको अन्त्यमा प्राप्त गरेको 56,000लाई के मान्दा पी मान्यो भने, 56,000लाई के मान्यो भने पी मान्ने।
पी भनेपछि पी।
यसबाट हामीले के निकाल्न सक्छौँ? सिए निकाल्न सक्छौँ।
सिए निकाल्न
आर आइसकेको छ 12%। समय कति राख्नुपर्छ त्यसको लागि?
एक वर्ष।
एक वर्ष। फेरि त्यसो नगरेर है, त्यसो नगरेर डाइरेक्ट पनि हामीले के गर्न सक्छौँ त? पीलाई कति मान्ने त? पी बराबर कति हुने भयो त? 50,000 है। पी कति हुने भयो त? 50,000 हुने भयो। टी कति हुने भयो? 2 वर्षको लागि हुने भयो है। आर हाम्रो 12% दिएको छ हैन। त्यसो भए सिए यसबाट निकाल्न सकिन्छ सजिलै। यसरी पनि निकाल्न सक्छौँ, दुई तरिकाले हामी निकाल्न सक्छौँ है। Which one better भन्ने कुरा अब जसरी चाहिँ त्यतिखेर दिमागले इक्जाममा चाहिँ क्याच गर्छ त्यसरी हामीले के गर्नु पर्यो? गर्नु पर्यो र विषयवस्तुलाई चाहिँ बुझ्नु चाहिँ जरुरी छ। अब यो अनुसार हाम्रो चाहिँ सिए निकाल्ने फर्मुला छँदैछ। सिए बराबर के हुन्छ त? पी इन्टु ठुलो कोष्ठ वान सरी इन्टु सानो कोष्ठ 1 प्लस are upon 100को power कति हुने भयो त? टी हुने भयो है। अब यो फर्मुला अनुसार हामी मान राख्दै जान्छौँ। जसअनुसार यहाँ मान राखेको छ, फेरि यहाँ सिए अगाडि 56,000 भनेर 56,000 राख्यो भने भ्याइयो, के को मान निकाल्ने त थाहा नै हुँदैन है। हामीले सिए निकालेर दोस्रो वर्षको अन्त्यमा भनेको छ, सिए नै निकाल्ने। अनि त्यसको लागि पीको मान 50,000 अनि 1 सूत्रको जस्ता तस्तै अनि सूत्रको प्लस जस्ता जस्तै आरको ठाउँमा 12 लेख्ने अनि तल सूत्रको जस्ता तस्तै र समय कति वर्षको लागि त? टी 2 वर्षको लागि।
जसअनुसार क्यालकुलेसन गर्दाखेरि हाम्रो मान कति हुन्छ त? 62,700 कति हुन्छ? 50 हुन्छ। त्यसरी 2 वर्षको अन्तमा है, अन्तिममा अब के लेख्नु पर्यो? 10 भनेको के त? अत भने जस्तो तसर्थ कन्क्लुजन लेखेको। तसर्थ 2 वर्षको अन्तमा कति रकम, कति चक्रीय मिश्रधन प्राप्त हुन्छ त? कति हुन्छ? 62,720 रकम चाहिँ के हुन्छ त? प्राप्त हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। अर्थात् रिताले कति प्राप्त गर्छन् त भन्दाखेरि 2 वर्षको अन्त्यमा 62,720 रकम के गर्छिन् त? प्राप्त गर्छिन् है बैंकबाट। यसरी हामीले 2 नम्बरको क्वेसन पनि सल्भ गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 3 मा राजीवले आफूसँग भएको रु 12 लाखबाट रु 2 लाखको मोटरसाइकल र रु 10 लाखको एउटा जग्गा किनेछ। 2 वर्षसम्म मोटरसाइकलको मूल्य वार्षिक 10% दरले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य वार्षिक 12% दरले चक्रीय वृद्धि हुँदै गएको छ। जसअनुसार चक्रीय वृद्धि निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। त्यसैगरी 2 वर्षपछि बीमा 2 वर्षपछि जग्गाको मूल्य कति पुग्ला पत्ता लगाउनुहोस् भनेको छ। सीमा के 2 वर्षपछि मोटरसाइकल र जग्गाको जम्मा मूल्य रु 15 लाख हुन्छ, गणना गरी लेख्नुहोस् भनेको छ। अब चक्रीय वृद्धि है, कम्पाउन्ड ग्रोथ, जसलाई पिजी अर्थात् सिजी मान्नुहोस् है। कम्पाउन्ड ग्रोथलाई के मान्न सक्छ हामीले? पिजी अर्थात् सिजी मान्ने है। अर्थात् यसलाई के मान्न सक्छौँ? सिजी है, सिजी मान्न सक्छ। त्यो मानिसकेपछि ठ्याक्क ब्याजसँग तुलना गर्नुहोस्। ब्याज, चक्रीय ब्याज निकाल्ने सूत्र के हुन्छ त? जस्तो सिआई निकाल्ने सूत्र जे हुन्छ, यो सिआईको ठाउँमा हामीले के लेख्छौँ त? पिजी अथवा सिजी लेख्छौँ। बाँकी सिआई निकाल्ने सूत्र जे हुन्छ त्यसलाई लेख्न सक्छौँ है। यहाँ पिटीको ठाउँमा जी लेख्नुहोस् है। ल, त्यो भइसकेपछि चक्रीय वृद्धि निकाल्ने सूत्र के हुन्छ त? चक्रीय वृद्धि निकाल्ने सूत्र भनेर लेख्नु। त्यसपछि पिजी बराबर नेपालीमा चाहिँ चक्रीय वृद्धि निकाल्ने सूत्र कमा पिजी अर्थात् सिजी बराबर के हुन्छ त? पी ठुलो कोष्ठ 1 प्लस are upon 100 to power T minus 1 भनेर यसरी हामीले लेख्न सक्दछौँ। त्यसै गरी 2 नम्बरमा सोधेको छ, 2 वर्षपछि जग्गाको मूल्य कति पुग्ला पत्ता लगाउनुहोस् भनेको छ। 2 वर्षपछिको है P2 अर्थात् पिटी है, पिटी निकाल्ने। पिटी भनेको के त? P2 2 वर्षपछिको जग्गाको मूल्य कति त भन्दाखेरि अब त्यसको लागि ठ्याक्कै हामीले केलाई सम्झिनु पर्यो त? अगाडि हाम्रो चक्रीय मिश्रधन सिए निकाल्ने फर्मुला छ वार्षिक रूपमा है। त्यो के हुन्छ त? P into 1 plus R upon 100को power T हुन्छ। त्यस्तै यहाँ के हुने भयो त भन्दाखेरि 2 वर्षको पिटी है, अब 2 वर्षपछिको जग्गाको मूल्य अथवा टी वर्षपछिको जग्गाको मूल्य निकाल्ने सूत्र के हुन्छ त? टी वर्षपछिको मूल्य भन्यो भने के हुन्छ त? P 1 plus R upon 100को power T हुन्छ। कतिखेर त भन्दाखेरि आर वृद्धि भएको बेलामा है, कतिखेर आर वृद्धि भएको बेलामा यस फर्मुला राखेर हामीले के गर्छौँ त? क्यालकुलेट गर्छौँ। जसमा सुरुको जग्गाको प्राइस कति छ त भन्दाखेरि 10 लाख छ, समय 2 वर्षको लागि त। र ग्रोथ रेट कति छ त भनेको वृद्धि दर कति रहेको छ? वृद्धि दर 12% रहेको छ। अब हामीलाई के थाहा छ त सूत्र अनुसार? अब सूत्र अनुसार है के हुन्छ त भन्दाखेरि पिटी बराबर P into 1 plus R upon 100, R upon 100को power T, अर्थात् यसको पीको मान 10 लाख, आर वृद्धि दर 12% र समय कति हो? 2 वर्षको लागि क्यालकुलेट गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 12,54,400 है, जुन चाहिँ 12,54,400, 12 लाखबाट वृद्धि भएर कति भयो त? 12,54,400 भनेपछि कतिले वृद्धि भयो त भन्दाखेरि 54,400ले चाहिँ वृद्धि भएको रहेछ। त्यसैले 2 वर्षपछिको जग्गाको मूल्य कति हुन्छ त? 12,54,400 हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। ल, त्यसै गरी मोटरसाइकलको 2 वर्षपछिको मूल्य कति है त्यो पत्ता लगाउनु पर्यो। अर्थात् यहाँ क्वेसनले के सोधेछ हेर्नुहोस् त, 2 वर्षपछि मोटरसाइकल र जग्गाको जम्मा मूल्य रु 15 लाख हुन्छ, गणना गरी लेख्नुहोस् भनेछ। भनेपछि 2 वर्षपछिको मोटरसाइकलको मूल्य कति, जग्गाको मूल्य हामीलाई थाहा भइसक्यो 12,54,400 थाहा भइसक्यो, तर 2 वर्षपछि मोटरसाइकलको मूल्य थाहा छैन। त्यो दुईटालाई जोडिदिने बित्तिकै त्यो कति आउँछ र त्यो 15 लाख पुग्न सक्छ त, सक्छ कि छैन, सक्दैन त? अब सक्छ कि सक्दैन भनेर पत्ता लगाउनको लागि हामीलाई के चाहियो त? मोटरसाइकलको 2 वर्षपछिको मूल्य थाहा पाउनु पर्यो। अब मोटरसाइकल के भइरहेको छ त? ह्रास भइरहेको छ है। मोटरसाइकल के भइरहेको छ त? ह्रास भइरहेको छ है। मोटरसाइकल ह्रास भइरहेको छ अथवा 2 वर्षपछिको मोटरसाइकलको मूल्य कति भन्ने कुरा हामीले बुझ्नु पर्यो। मोटरसाइकल के भइरहेको छ त? ह्रास भइरहेको छ। कतिको दरले त? 10% को दरले चाहिँ ह्रास भएको छ। जस अनुसार ह्रास हुँदाखेरिको 2 वर्षपछिको अथवा टी वर्षपछिको सामानको मूल्य कति भन्दाखेरि यसमा ह्रास भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि माइनस भन्ने कुरा आउँछ फर्मुलामा है। त्यसैले 2 वर्षपछि अथवा टी वर्षपछिको मोटरसाइकलको मूल्य कति भन्दाखेरि यसको लागि हामीले टी वर्षपछिको सामानको मूल्य लेख्ने फर्मुला के हुन्छ त भन्दाखेरि पिटी बराबर P into 1 minus R upon 100 को पावर टी हुन्छ। यहाँ चाहिँ माइनस हुन्छ, यो कुरा विशेष ध्यान दिनुपर्छ है। ह्रासको कुरा, वृद्धिको कुरा, उता ब्याजको कुरामा चाहिँ ध्यान दिने कुरा पनि यही हो है। जस्तो चक्रीय मिश्रधन निकाल्ने बेला प्लस हुन्छ है, वृद्धि निकाल्ने बेला प्लस हुन्छ, यता चाहिँ ह्रासमा जहिले पनि के हुन्छ त? 1 पछि माइनस हुन्छ भनेर बुझ्नुपर्छ है। केमा त? सिए अर्थात् पिटी निकाल्ने बेलामा है। अब सिए निकाल्ने बेला प्लस हुन्छ अनि वृद्धिमा पिटी निकाल्ने बेला पनि प्लस हुन्छ, तर ह्रासमा पिटी निकाल्ने बेला के हुन्छ त? जहिले पनि माइनस हुन्छ भनेर बुझ्नुपर्छ। त्यसो भए हामीले यो फर्मुला अनुसार क्यालकुलेट गर्दाखेरि मोटरसाइकलको मूल्य कति हुँदो रहेछ त? घटेर 1,62,000 हुँदो रहेछ। कतिबाट? 2 लाखबाट घटेर 1,62,000 हुँदो रहेछ। त्यसो भए मोटरसाइकल र जग्गाको 2 वर्षपछिको जम्मा मूल्य कति हुँदो रहेछ त भन्दाखेरि अब 12,54,400 र 1,62,000लाई जोडिदिने, त्यो जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 14,16,400 हुन्छ, जुन के हो त भन्दाखेरि 15 लाख भन्दा सानो हो। त्यसैले टोटल प्राइस है अथवा जम्मा मोटरसाइकल र जग्गाको 2 वर्षपछिको मूल्य 15 लाख हुन्छ त? हुँदैन है। त्यो कति हुँदो रहेछ त? 14,16,400 हुन्छ। त्यो हुन्छ कि हुँदैन भनेर अन्तिममा खुलाउने हुँदैन। कसरी हुँदैन त भन्दाखेरि हामीले यहाँ क्यालकुलेट गरेर कुरा ल्याइसकेको छौँ। त्यसै गरी 4 नम्बरमा सोधेको छ, एकजना व्यापारीले पाउन्ड स्टर्लिङ 1 बराबर नेपाली रुपियाँ कति साट्छ त? 168.11 को दरमा कति साट्छ भन्दाखेरि 7,06,062 को पाउन्ड स्टर्लिङ सटै गरेछ है। अब यहाँ खरिद दर बिक्री दर भनेर छुट्याएको छैन, त्यो भएन भने हामी टेन्सन मान्नु परेन, यहाँ जति दिएछ त्यहीलाई चाहिँ हामीले एक्सचेन्ज गर्नेछौँ है। अब एकजना व्यापारीले पाउन्ड स्टर्लिङ कति गरेछ त? एकलाई है, पाउन्ड स्टर्लिङ एकलाई नेपाली रकम कतिमा चाहिँ साट्ने गरेछ त, कतिको दरमा साट्छ त? 168.11 को दरमा नेपाली रकम कति साट्छ भन्दाखेरि 7,06,062 को नेपाली रकम पाउन्ड स्टर्लिङमा चाहिँ सटै गर्छ है। जसअनुसार एमा भनेको छ, जसअनुसार एक हप्तापछि नेपाली रुपियाँ 2%ले के हुन्छ त? अवमूल्यन भएछ है। नेपाली मूल्य नेपाली रुपियाँ के हुन्छ? घट्छ। कतिको पर्सेन्ट दरले त भन्दा 2% को दरले घट्छ। अब नेपाली रकम घट्छ भनेपछि यो रकमभन्दा कम आउने भयो, प्राप्त गर्ने हुन्छ, अवस्था सिर्जना हुनेछ। कतिखेर त भन्दाखेरि अवमूल्यन हुँदाखेरि, अर्थात् विदेशी रकमको दरमा के हुन्छ त? अब यो दर चाहिँ के हुन्छ त? वृद्धि हुन्छ है। अर्थात् पाउन्ड स्टर्लिङको दर के हुन्छ? अब वृद्धि हुन्छ है। पाउन्ड स्टर्लिङको दर के हुन्छ? बढ्छ, अर्थात् 168 अब बढेर थप चाहिँ 2% बढ्ने हुन्छ, अर्थात् नेपाली मूल्यमा गिरावट हुने, उता विदेशी रकमको कुरामा चाहिँ के हुन्छ त? वृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अवमूल्यन भनेको के हो त भन्दाखेरि नेपाली रकम घट्ने, विदेशी रकम बढ्ने अवस्था सिर्जना हुनु हो है। त्यस्तो अवस्थामा नयाँ सटै दर निकाल्नु पर्यो भने के गर्नुपर्छ त भन्दाखेरि रु 168.11 प्लस 168.11को 2% गर्नुपर्छ। किन भन्दाखेरि नेपाली रकममा चाहिँ गिरावट भएको छ, विदेशी रकमको दर बढेको छ। बढ्नु भनेको अब 1 पाउन्ड बराबर के हुनु त 168.11 भन्दा के हुनु त बढी हुनु। बढी हुनु भनेको के हो त भन्दाखेरि जोडिनु हो भन्ने कुरा बुझ्नु। त्यसरी अवमूल्यन हुँदाखेरि जहिले पनि के हुन्छ त, के हुन्छ र के हुँदो रहेछ?
नेपाली रकम घट्ने, विदेशी बढ्छ।
नेपाली रकममा घट्ने, विदेशी रकम चाहिँ बढ्छ। भन्नुको मतलब अब नयाँ सटै दर चाहिँ के हुन्छ त? बढी हुन्छ। के हुन्छ? प्लस हुन्छ है। कतिमा त भन्दाखेरि 168.11मा 168.11को 2%ले चाहिँ वृद्धि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
168 पोइन्ट
अब एमा के सोधेछ त भन्दाखेरि आफूसँग भएको नेपाली रुपियाँ सार्दा व्यापारीले पाउन्ड स्टर्लिङ कति प्राप्त गर्छ पत्ता लगाउनुहोस् भनेको छ है। अब रु नेहरू कति त नेपाली रकम रु नेहरू कति त 168.11 बराबर के हुन्छ त? 168.11 बराबर कति हुन्छ त? पाउन्ड स्टर्लिङ 1 हुन्छ भने नेपाली रकम 1 बराबर कति हुन्छ त भन्दाखेरि पक्कै पनि कति हुन्छ पाउन्ड स्टर्लिङ अझ के हुन्छ त? कम हुन्छ। भने कम हुनु भनेको 1 अपन कति 168.11 हुन्छ। त्यसो भए नेपाली रकम रु 7,06,062 बराबर पाउन्ड स्टर्लिङ के हुन्छ त फेरि त्यसमा वृद्धि हुन्छ। अनि यो कहाँ जान्छ त? गुणनमा जान्छ है। यसरी हामीले जम्मा के त 7,06,062 नेपाली रकमलाई पाउन्ड स्टर्लिङमा चेन्ज गर्न सक्छौँ, यो जुन कुरा यहाँ प्रस्तुत गरिएको छ है त। यसलाई लेख्दाखेरि कसरी लेख्न सक्छौँ त? आरएस 168 पोइन्ट, सरी, यो बराबर भएछ आरएसको ठाउँमा आरएस 168.11 बराबर कति हुन्छ त? पाउन्ड स्टर्लिङ कति हुन्छ? 1 हुन्छ। अब आरएस 1 बराबर कति भन्दाखेरि पाउन्ड स्टर्लिङमा के हुन्छ त? वृद्धि हुन्छ कि घट्छ त? घट्छ। घट्नु भनेको कहाँ जानु हो त? यताको यो 168.11 कहाँ जानु?
भागमा।
भागमा जानु हो। कहाँ जानु? भागमा जानु हो। अब टोटल हामीसँग भएको नेपाली रकम कति हो त भन्दाखेरि आरएस कति हो? आरएस कति हो त? 7,06,000 कति हो त? 62 हो। अब यो 7,06,062 के हो त? आरएस 1 भन्दा के हो त? बढी हो। अब हामीले एक एक नियमको प्रयोग गर्ने हो क्या, के को प्रयोग गर्ने त? एक एक नियमको। एक एकैमा आउँदाखेरि कम हुन्छ भने अब धेरै हुँदाखेरि के हुन्छ त? बढ्ने हो। बढ्नु भनेको यता जाँदा के हुन्छ? अब यो के हुन्छ त? यता जाँदा कहाँ जान्छ त? गुणानमा जान्छ। कहाँ जान्छ? गुणानमा। 7,06,000 कति त? 62 है। हो, यसरी चाहिँ यो के भएको त? यहाँ चाहिँ देखाएको कुरा यसरी चाहिँ कायम लेखेको है। यहाँ चाहिँ अलिकति जम्प गरेको छ, अब बुझ्नु पर्यो। ठिक छ। यसरी कति हुँदो रहेछ पाउन्ड स्टर्लिङ? 4200 हुँदो रहेछ। कति हुन्छ त? 4200 हुन्छ। त्यसै गरी अब नेपाली रुपियाँ 2%ले अवमूल्यन हुँदा नयाँ सटै दर भनेर लेख्ने कति हुन्छ त? नयाँ सटै दर कति हुन्छ भन्दाखेरि अब नेपाली रुपियाँ 2%ले अवमूल्यन हुँदा कायम हुने नयाँ सटै दर है 1 अथवा पाउन्ड स्टर्लिङ एफ बराबर कति हुन्छ त? आरएस 168.11 प्लस 168.11को कति पर्सेन्ट हुन्छ त? 2% हुन्छ नेपालीमा लेख्दाखेरि है। अनि त्यो बराबर हामीले क्यालकुलेट गर्दाखेरि कति हुँदो रहेछ त? नयाँ सटै दर कति हुन्छ? अब त्यो बढेर 168.11 बढेर कति हुन्छ त भन्दाखेरि 171.4722 बढेर नयाँ कायम हुन्छ है। उताको विदेशी रकमको नयाँ सटै दर के हुने भयो त? अब वृद्धि हुने भयो। अवमूल्यन हुँदाखेरि सटै दरमा के हुन्छ त? वृद्धि हुन्छ। विदेशी रकमको सटै दरमा के हुन्छ? वृद्धि हुन्छ भनेर बुझ्नुपर्छ है। ठिक छ। के हुन्छ त? वृद्धि हुन्छ, अर्थात् बिक्री दरमा के हुन्छ त?
वृद्धि हुन्छ।
वृद्धि हुन्छ। ल, त्यसै गरी the new exchange rate is कति हुने भयो त? अब बढेर न्यू एक्सचेन्ज रेट is बढेर कति हुने भयो त? कति भयो? F1 बराबर आरएस 171.4722 हुन्छ। ल, तिमीलाई एउटा कुन सोधेँ होइन? त्यसो भए यहाँ खरिद दर र बिक्री दर दिएको भए के लिन्थ्यौ तिमीले?
अवमूल्यन हुँदाखेरि के लिन्थ्यो ल भन त? खरिद दर र बिक्री दर दुईवटै दर दियो भने अब मुद्रा अवमूल्यनको चाहिँ नयाँ सटै दर चाहिँ 2%ले जस्तो के भयो त अवमूल्यन हुँदाखेरि नयाँ सटै दर लिनु पर्यो भने खरिद दर लिन्थ्यो कि बिक्री दर लिन्थ्यो?
बिक्री।
खरिद दर।
खरिद दर लिने। माथि चाहिँ नेपाली रकमलाई विदेशी रकममा चेन्ज गर्नु छ भने बिक्री दरको प्रयोग गर्ने है। अब चाहिँ नयाँ मुद्रा अवमूल्यन भयो, नयाँ चाहिँ सटै दर कायम गर्नु पर्यो भने जहिले पनि के लिने त?
खरिद दर।
खरिद दर लिने है। नयाँ सटै दर कायम गर्नुहोस् कति हुन्छ भनेर सोध्यो भने के गर्ने त? खरिद दरको प्रयोग गर्ने, नत्र चाहिँ यदि दिएको अवस्थामा है त। एसीमा यस्तो त्यस्तो प्रकारको क्वेसन चाहिँ धेरै सोधेछ, त्यसैले गर्दाखेरि के को प्रयोग गर्ने त? खरिद दरको। नयाँ सटै दर कायम गर्दाखेरि खरिद दरको प्रयोग गरेर 2% चाहिँ अवमूल्यन हुँदा जोड्नु पर्यो, अथवा अधिमूल्यन हुँदाखेरि के गरिदिनु पर्यो त? त्यही अनुसार कति पर्सेन्ट छ त्यसले घटाउनु पर्यो है। खरिद दरको प्रयोग गर्ने। यदि चाहिँ खरिद दर पनि दिएछ बिक्री दर पनि दिएछ भने तिमीले बिक्री दरको प्रयोग गर्ने हिसाब के हुने भयो त? सररकै बिग्रिन्छ है नयाँ सटै दर कायम गर्दाखेरि। यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। तर यहाँ चाहिँ दिएको छैन, यो हिसाबमा चाहिँ दिएको छैन, सिधै त्यो यति भनेर चाहिँ भनिदिएको छ, खरिद दर बिक्री दर भनेर भनेको छैन भनेपछि यहाँ जे दिएको छ त्यही दरलाई प्रयोग गर्ने हो है। नो टेन्सन यसको लागि चाहिँ यस्तो प्रकारको भयो भने ठिक छ। ल त्यसै गरी अब हामीले के गर्छौँ त? 4200 पाउन्ड स्टर्लिङलाई केमा चेन्ज गरिदिन्छौँ त? केमा चेन्ज गर्छौँ त? नेपाली रकममा चेन्ज गरिदिन्छौँ। त्यसको लागि पाउन्ड स्टर्लिङलाई नेपाली रकममा चेन्ज गर्नु पर्यो भने कति नयाँ सटै दरले के गरिदिने त? गुणन गरिदिने। केलाई त? पाउन्ड स्टर्लिङ रकमलाई। त्यो केमा गयो त भन्दाखेरि नेरुमा चेन्ज भयो। त्यो चेन्ज भएर कति भयो त भन्दाखेरि 7,20,183.24 हुन पुग्यो। कति हुन पुग्यो त? 7,20,183.24 हुन पुग्यो। अब कतिको फरक पर्यो त है, अर्थात् त्यो व्यापारीले कति रकम चाहिँ प्राप्त गर्छ त? अब उसले चाहिँ अब के गर्यो त? सुरुमा के गर्यो उसले? नेपाली रकमलाई केमा चेन्ज गर्यो? केमा? पाउन्ड स्टर्लिङमा चेन्ज गर्यो। त्यसपछि के भयो त? 2% दरले के भयो त? मुद्रा अवमूल्यन भयो। फेरि उसले के गर्न चाह्यो त भन्दाखेरि पाउन्ड स्टर्लिङ रकमलाई केमा चेन्ज गर्न चाह्यो त? नेरुमा। त्यसरी नै मुद्रा अवमूल्यन हुँदाखेरि 2% दरले उसले कति रकम प्राप्त गरिरहेको छ त भन्दाखेरि कति? 7,20,183.24 प्राप्त गरेको छ। भनेपछि डिफ्रेन्ट कतिको भयो त भन्दाखेरि कतिको? 14,00,120.24 को चाहिँ डिफ्रेन्ट भयो है। कतिको डिफ्रेन्ट भयो त? कतिको?
14,121.24।
ए 14,121.24 को के भयो त? डिफ्रेन्ट भयो है। ठिक छ। ल यसरी मर्चान्टले चाहिँ यति चाहिँ के गर्छ? नाफा कमाउँछ। के गर्छ? नाफा कमाउँछ व्यापारीले। ए यहाँ हेर त, व्यापारीले चाहिँ के गर्छ? नाफा कमाउने भयो। त्यसै गरी पाँचमा है, यहाँ बुझ्नु पर्यो कुरोकानी, दरमा चाहिँ घट्ने हो। जस्तो अब त्यसले प्राप्त गर्ने रकम चाहिँ के हुन्छ त? बढ्छ। यहाँ हिसाबमा कुराकानी बुझेछ कि नै? उसले न्यू प्राप्त गर्ने रकम के हुन्छ त? बढ्छ। प्राप्त अवमूल्यन हुने भनेको त्यो दर बढेको हो नि, नयाँ सटै दर के भएको त? बढेको। कति? 171ले बढेको। त्यसले हो यो कुरा अन्तिममा यो कुरालाई पनि बुझ्ने है। अब नयाँ सटै दर चाहिँ के छ त? 100 कति 68बाट बढेर 171 पुगेछ। त्यो बढ्नु भनेको उसले चाहिँ नयाँ पाउने रकम कति हो, प्राप्त कति गर्यो त भन्दाखेरि 7,20,183.24 प्राप्त गर्यो। सुरुमा कति दिएको त्यसले बैङ्कलाई?
7 लाख 6,062।
7 लाख कति?
7,06,062।
7,06,062 अनि 7,20,183.24 भनेपछि अब त्यसले नाफा पाउँछ कि नोक्सान हुन्छ त्यसमा रकम? नाफा प्राप्त गर्छ। यहाँ धेरै आएको छ नि त, धेरै आएको छ नि। अन्तिममा चाहिँ यो कुराहरू पनि बुझ्ने है। This is यो चाहिँ मुद्रा विनिमयबाट धेरैभन्दा धेरै सोध्ने एसीको लागि के हो त? महत्त्वपूर्ण क्वेसन हो। यस्तो टाइपको क्वेसन यहाँ चाहिँ अर्को कस्तो सोध्न सक्छ त? खरिद दर र बिक्री दरको कुरा गर्न सक्छ। अब अहिलेको चोटि चाहिँ धेरैचोटि के सोधिरहेछ? अवमूल्यन सोधेको छ। अर्कोचोटि के सोधिन सक्छ त? अबको एसीमा अधिमूल्य सोध्न सक्यो।
अधिमूल्य।
के सोध्न सक्यो?
अधिमूल्य।
अधिमूल्यन। अधिमूल्यन हुँदाखेरि नयाँ सटै दरमा के हुन्छ त?
घट्छ।
घट्छ है। नयाँ सटै दर के हुन्छ त? घट्छ। अब त्यो घट्दाखेरि के हुन्छ त? अधिमूल्यन हुँदा जहिले पनि के हुन्छ? त्यसो भए अधिमूल्यन हुँदा के हुन्छ त? अधिमूल्यन हुँदा के हुन्छ? नाफा हुन्छ कि नोक्सान?
नोक्सान।
नोक्सान हुन्छ है। यो कुरा पनि बुझ्नु पर्यो। अनि अवमूल्यन हुँदा के हुन्छ त?
नाफा।
अवमूल्यन हुँदा के हुन्छ त?
नाफा।
नाफा हुन्छ जहिले पनि है। सटै दर के हुन्छ? अवमूल्यन हुँदाखेरि सटै दरमा के हुन्छ त? वृद्धि हुन्छ। वृद्धि हुँदाखेरि बित्तिकै नाफा हुन्छ है। त्यस्तो हुने बित्तिकै नाफा हुने भयो। जस्तो कस्तो टाइपको हिसाब पनि सोध्छ त यहाँ त भन्दाखेरि, जस्तो कुनै मान्छे विदेश जान चाह्यो, अमेरिकै जान चाह्यो है। अमेरिका जान खोज्दाखेरि अब चाहिँ के हुन्छ त भन्दाखेरि विभिन्न कारणवश चाहिँ त्यो जान पाउँदा रोकिन्छ। रोकिसकेपछि अब उसले नेपाली रकमलाई युएस डलरमा चेन्ज गरिसकेको हुन्छ। अब फेरि उसले त अब जान पाएन भने के गर्नु पर्यो? त्यो रकम चाहिँ के गर्नु पर्यो? त्यहाँबाट लिन पर्यो। लिँदाखेरि के प्रयोग गर्छ त फेरि? अब खरिद दरको प्रयोग गर्छ। सुरुमा बिक्री दरबाट हुन्छ, तर मुद्रामा चाहिँ के भयो त? 2-3% दरले के भयो त? अवमूल्यन भएको छ। अब अवमूल्यन हुनु भनेको के हो त भन्दाखेरि के हुने त? विदेशी रकमको दर चाहिँ के हुने त? बढ्नु हो है। के हुनु त? बढ्नु। विदेशी रकमको दरमा के हुनु त? बढ्नु। अब त्यो दर कहाँ बढिरहेको छ त? विदेशमा बढिरहेछ कि। त्यो दर कहाँ बढिरहेछ? विदेशमा बढिरहेछ। विदेशको कारोबार भयो भन्ने कुरा बुझ न उहाँको, होइन? अब त्यो रकम विदेशतिरको उसमा चाहिँ बैङ्कतिर चाहिँ कारोबार हुन्छ कि। त्यो बढ्नु भनेको त्यो उसले प्राप्त गर्ने रकम के हो त? अब के हो? बढी पाउँछ है। उसले प्राप्त गर्ने रकम के गर्छ त? बढी पाउँछ। बैङ्कमा उहाँबाट चाहिँ बढी बढी रकम चाहिँ के गर्छ त? प्राप्त गर्छ। केमा त? खरिद दर अनुसार है। केमा? खरिद दर अनुसार चाहिँ प्राप्त गर्ने रकम चाहिँ बढी पाउँछ। यदि अधिमूल्यन भएको भए के हुन्छ त? फेरि घट्थ्यो नयाँ सटै दर। अनि त्यतिखेर चाहिँ त्यसले सुरुको रकमभन्दा के हुन्छ? कम पाउँथ्यो है। ठिक छ, बुझिन्छ यहाँबाट आएको क्वेसनहरू केटा? ल, त्यसै गरी 5 नम्बरमा हेर त। 5 नम्बरमा एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधारको भुजाको अनुपात कति छ त? 5:6 छ। अनुपात चाहिँ कति छ? 5:6 छ। पुरा सतहको क्षेत्रफल कति छ त? 1536 वर्ग सेन्टिमिटर छ। के को कुरा गरेछ त? वर्गाकार आधार भएको के छ त? पिरामिड छ है।
पिरामिड।
ल, वर्गाकार आधार भएको पिरामिड है, कस्तो छ त पिरामिड रे?
वर्गाकार।
वर्गाकार आधार भएको। त्यसो भए पिरामिडमा कतिवटा चाहिँ छड्के सतह हुन्छन् केटा? त्रिभुजका छड्के सतह कतिवटा हुन्छ ल भन्नु त? पिरामिडमा त्रिभुजका छड्के सतह कतिवटा हुन्छ? हँ?
छड्के सतह।
पिरामिडमा त्रिभुजका छड्के सतह कतिवटा हुन्छन् भन न। ठिक कति हुन्छ बाबु?
हजुर।
पिरामिडमा त्रिभुजका छड्के सतह कतिवटा हुन्छन्?
तिनवटा।
कानका पट्टी हुन्छ।
चार होइन।
ए, पिरामिडमा?
पिरामिड भनेपछि मिलमा जोख्ने तराजु सम्झिन्न?
चार होइन।
चारवटा रसी हुन्छ, एउटा यता फर्क्यो, एउटा यता, एउटा यता, एउटा उता हुन्छ, एउटा यता हुन्छ। कतिवटा भयो? चारवटा छड्के सतह भयो।
चार भयो।
अनि पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त?
पिरामिडको पुरा सतहको
छड्के सतहको सूत्र क्षेत्रफल निकाल्ने सूत्र के हो त? चारवटा सतहको त्रिभुजका सतह 2AL हो।
भने plus A हो।
Plus A square.
A, capital A अर्थात् वर्गाकार भनेपछि के हुन्छ?
अथवा ए स्क्वायर।
2AL plus के भयो त? ए स्क्वायर भयो।
एक भयो नि।
के त? टिएसए के हुन्छ र? टिएसए बराबर कति हो त? 2AL plus A square हुने कुरो बुझ्यो?
A square.
2AL plus कति हुने हो? ए स्क्वायर हुने। यही फर्मुला लाउने हो, गर्ने हो। अब यहाँ के सोधेछ त भन्दाखेरि एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधारको भुजाको अनुपात कति छ? 5:6 छ। पुरा सतहको क्षेत्रफल कति छ त? यति छ भनेर चाहिँ दिएको छ नि है। ठिक छ, पुरा सतहको क्षेत्रफल दिएको छ, टिएसए दिएछ। अब एमा के सोधेछ? आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी को सम्बन्ध लेख्नुहोस्। केमा? पिरामिडमा। केमा त? पिरामिडमा। ए दियो, एच दियो, भी दियो भने पिरामिड भनेको पिरामिडको आयतन निकाल्ने सूत्र के हुन्छ त?
भी बराबर 1 upon 3।
1 upon 3 ए छ यहाँ,
ए स्क्वायर एच हुन्छ।
क्यापिटल ए छ भने ए इन्टु एच हुने भयो।
ए
क्यापिटल ए छ भने ए इन्टु एच नै हुने भयो। यदि ए नदिएको भए ए स्क्वायर एच हुन्थ्यो। भनेको प्रिज्मलाई थाहा छ नि त तिम्रो प्रिज्म है, एउटा प्रिज्म बराबर कतिवटा चाहिँ पिरामिड हुन्छ त? जहिले पनि कति हुन्छ? एउटा प्रिज्म बराबर कतिवटा हुन्छ त? तीनवटा पिरामिड हुन्छ है। एउटा प्रिज्म बराबर कति हुन्छ? तीनवटा पिरामिड। अर्थात् कति? एउटा प्रिज्म भनेको तीनवटा के हो त? पिरामिड हो। तीनवटा उत्रै उत्रै पिरामिड मिलेर एउटा के हुन्छ त? प्रिज्म बन्छ। हामीले त अगाडिका कक्षाहरूमा पढेछ नि त, प्रिज्मको आयतन निकाल्ने सूत्र के हुन्छ त? भी बराबर ए इन्टु एच हुन्छ। के हुन्छ? ए इन्टु एच। अब यसको एक तिहाईले भाग गरिदिने बित्तिकै है, एक तिहाईले भाग गरिदिने बित्तिकै के हुन्छ त? पिरामिडको के आउँछ? आयतन निस्किन्छ। यति कुरा हो है। आयतन कण्ठ गर्नलाई चाहिँ सजिलो छ नि त, ए इन्टु एच भन्ने त थाहा छ। अर्थात् ए स्क्वायर इन्टु के हो त? एच हो। यही कुरा त हो नि, हो। ल, एक नम्बरलाई त्यो भयो। अब आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस् भनेछ। आधारको क्षेत्रफल के त? ए। र त्रिभुजका सतहको क्षेत्रफल कति त? एलएसए है, एलएसए है। त्रिभुजका सतहको क्षेत्रफललाई के भन्छ त? एलएसए। बिच के गर्ने त? तुलना गर्ने है। अब ए पनि थाहा छैन हामीलाई, एलएसए पनि थाहा छैन है, तर के थाहा छ त? टिएसए थाहा छ है। र हामीलाई के दिएछ त भन्दाखेरि आधारको लम्बाइ र आधार र छड्के पिरामिडको छड्के उचाइको के दिएछ? लम्बाइको अनुपात दिएछ। के दिएछ? अनुपात दिएछ। अनि टिएसए दिएछ। अब यो सम्बन्धबाट हामीले के निकाल्छौँ त? यो सम्बन्धबाट के निकाल्छौँ? ए र एल निकाल्छौँ। ए र के निकाल्छौँ? एल निकाल्छौँ। ए र के निकाल्छौँ? एल। ए भनेको आधारको लम्बाइ, एल भनेको पिरामिडको छड्के लम्बाइ निकाल्छौँ है। अब क्वेसन अनुसार के छ त? क्वेसनबाट एल अपन ए बराबर कति छ त? 5 अपन कति छ? 6 छ। एल अपन ए बराबर कति छ त? 5 अपन 6 छ। एल अपन ए बराबर कति छ त? 5 अपन 6 छ भनेर हामीले बुझ्नु पर्यो है। एल बराबर 5 अपन 6 हुन्छ। अर्थात् अनुपातमा छ, अनुपातलाई हामीले अर्को के गर्न सक्छौँ त भन्दाखेरि 5x upon 6x भनेर पनि मान्न सक्छ हैन। मानौ के त छड्के उचाइ र आधारको लम्बाइ कति छन् त भन्दाखेरि 5x र क्रमशः 5x र 6x छन्। अब त्यसले भनेअनुसार एक्स एक्स मानेर अनि यहाँ फर्मुला हामीलाई टिएसए दिएछ। टिएसए दिइसकेपछि 2AL plus A square बराबर कति भयो त? टिएसए भयो। फर्मुला त्यही त हैन। अब त्यो अनुसार हामीले यदि 5x एलको ठाउँमा 5x अनि ए को ठाउँमा कति राख्न सक्छौँ त? 6x राख्न सक्छौँ। त्यसरी पनि हामीले के गर्न सक्छौँ? हिसाब गर्न सक्छौँ है। अर्थात् यसरी एल अपन ए बराबर 5 अपन 6 अर्थात् एलको मान कति हुने भयो त भन्दाखेरि यो ए यता गएर के हुन्छ त? 5a upon 6 हुन्छ। यसरी पनि गर्न सक्छ है। त्यसो भए हामी एक्स मानेर गऱ्यौँ भने है, सपोज के मानेर गऱ्यौँ भने त ए एक्स मानेर गयो भने मानौ एल र ए क्रमशः कति छ त? 5x 6x। त्यसो भए 2 को 2 भयो, ए को ठाउँमा कति? ए को ठाउँमा कति? 6x है। ए को ठाउँमा कति? 6x। एलको ठाउँमा कति त? 5x। एलको ठाउँमा कति? 5x plus कति भयो? अनि ए को मान कति? ए को मान 6x को स्क्वायर बराबर कति भन्दाखेरि बराबर कति भयो त? कति भयो बाबु? 15
136।
36 हुन्छ। 15 36 हुन्छ नि। कति हुन्छ? 15 36 हुन्छ। 6 5 30 दुना 60 एक्स स्क्वायर प्लस 36 कति त, कति भयो? 6x हो नि त, अनि एक्स स्क्वायर भयो बराबर कति?
1536।
1536 भयो।
अगाडि।
अनि यहाँ त के कमन आयो?
ए।
कमन के आउँछ?
X square.
X आउँछ। 36 र 60लाई भाग जाने के हो त?
भाग जाने।
12।
6।
12 पञ्चे कति हुन्छ?
60।
12 पञ्चे पञ्चे 60, 12 एका 12, 12 दुना 24, 12 तिया 36 भनेपछि 12 एक्स स्क्वायर कमन आयो। यहाँ चाहिँ 5 प्लस अनि यहाँ कति रह्यो त? 3 बराबर 1536 है। अनि 12 एक्स यता छँदैछ एक्स स्क्वायर, अनि यो जोडेर उता गएर 1560लाई 1536लाई के हुन्छ? भाग जान्छ।
भाग जान्छ 8।
8ले कति हुन्छ भाग गर्दा?
1536 भाग
भाग गर्न 1536 भाग 8 गर्दा कति?
192।
192। अनि फेरि यो 12ले भाग गर्दा एक्स स्क्वायर बराबर
192 भाग
192 भाग 12 16 भनेको देयरफोर एक्स बराबर कति त भन्दाखेरि 4 होइन।
16। भनेको 4। 4।
एक्स स्क्वायर बराबर 2, 4को स्क्वायर, एक्स स्क्वायर कट्यो, एक्सको मान कति भयो त? 4 आयो है।
4।
एक्सको मान कति आयो?
4।
4 आयो। त्यसो भए एक्सको मान 4 आइसकेपछि अघि हामीले के मान्यौँ त? 5 एक्स र 6 एक्स है। त्यसो भए एल बराबर कति भयो त?
एल बराबर
5 एक्स, 5 इन्टु 4 बराबर कति? 20।
20।
अनि ए बराबर कति त? 6 x, 6 into 4 बराबर कति त?
6।
24। यसरी पनि निकाल्न सक्छ। अर्थात् यहाँ दिएको अवस्था अनुसार यसरी पनि हामी के गर्न सक्छौँ त? फेरि यसरी पनि यहाँ दिएको अवस्था अनुसार यसरी पनि हामी के गर्न सक्छौँ? सल्भ गर्छौँ। जसरी पनि हामीले के गर्ने? मान निकाल्ने हो। के गर्ने? मान निकाल्ने हो है। ल ठिक छ। अनि हामीलाई थाहा भइसक्यो ए को मान 24, एलको मान कति भयो त? 20 भयो है। ए को मान 24, एलको मान कति त? 20। अनि क्वेसनले के सोधेछ त? क्वेसनले के सोधेछ हेर त, आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस् भनेछ। आधारको क्षेत्रफल के हो?
ए।
ल आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफलको
तुलना
अनुपात है, के त?
अनुपात।
अनुपात बराबर तुलना गर्नुहोस् भने अनुपात बराबर लेख्दाखेरि कसरी लेख्न त? आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफलको अनुपात बराबर है के हुने भयो त? मैले यहाँ डाइरेक्ट लेखेँ है, A square upon 2 AL हुने भयो है।
A square
ए भनेको कति हो?
ए भनेको
24को स्क्वायर अपन 2 इन्टु 24 इन्टु 20, यो 24 24 कट्यो, एउटा 24 होइन, अनि 24 अपन कति त?
40।
40 भयो। फेरि 2ले कट्छ, 12 हुन्छ, 20 हुन्छ, 6 हुन्छ, 10 हुन्छ, 3 हुन्छ, 5 हुन्छ। कति हुने भयो त भन्दाखेरि 3:5। अन्त आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफलको अनुपात कति हुँदो रहेछ त? 3:5 हुँदो रहेछ र भनेर यसरी लेख्न सकिन्छ।
3:5।
तुलना गर्नुहोस् भनेको अनुपात हो के है, ठिक छ। ल यसरी हामी के गर्न सक्छौँ त? अनुपात पत्ता लगाउन सक्छौँ। र उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भने चाहिँ आयतन पत्ता लगाउनलाई के चाहिन्छ त? भी बराबर 1/3 A square H.
A square H. H चाहियो।
हामीसँग एच छैन है, हामीसँग एच छ त?
छैन।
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 एच छैन भने ल तीनवटाको सम्बन्ध भएको है, तीनवटाको सम्बन्ध भएको एल, एच र ए को सम्बन्ध भएको फर्मुला के हो त?
एल छ। एल स्क्वायर बराबर H square L square A root L
एच स्क्वायर, एच बराबर के हो त? Root under L square minus A square. Direct लेख्दै मैले, हामीलाई त के थाहा छ? एल स्क्वायर बराबर H square plus A square. अब यसलाई यताउता ल्याउँदा एच यता ल्याउने है त, अर्थात् यसलाई यता ल्याउँदा L square minus A square बराबर के भयो? एच स्क्वायर भयो। एच मात्रै चाहिएछ भने कहाँ गयो त? एच मात्रै चाहिएछ भने कहाँ गयो त?
माइनस।
कस्तो माइनस हुन्छ र? रुटमा गयो।
ए अपन टू हुन्छ र।
एच छ, स्क्वायरलाई हटाउनु पर्यो भने कति हुन्छ त?
ए अपन टूको whole square होइन?
L square, L square
minus
A square.
Minus के हुन्छ त?
A A upon टूको whole square.
H square. कसरी अपन टू हुन्छ र?
त्यो पनि हुन्छ।
ए बाई टू हुने हो र?
त्यही त हो त।
त्यो अर्को फरक हो त।
सूत्रै त्यही हो।
उसको लागि है त यो त, सरी यार।
त्यहाँ अर्धव्यास छैन होला।
कट। सीको लागि उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ, जसको लागि हामीलाई के चाहियो त? एच चाहियो है। के चाहियो? एच चाहियो। एच निकाल्नको लागि के चाहियो त भन्दाखेरि एच निकाल्नको लागि हामीसँग के छ त? एल र ए छ। एल ए है, एल ए र एच को सम्बन्ध भएको फर्मुला के हो त भन्दाखेरि एच स्क्वायर बराबर के हुन्छ?
Square.
L square minus A by टूको
Whole square.
whole square.
Whole square हुन्छ है। के हुन्छ? यो फर्मुला लाउँछौँ। अनि यो स्क्वायर हुन्छ त? हुँदैन।
हुँदैन।
रुट राख्यो भने स्क्वायर हुन्छ? हुँदैन।
हुँदैन।
यदि रुट राखेन भने के हुन्छ? स्क्वायर हुन्छ है। यो कुरा बुझ्नुपर्छ है। ठिक छ। ल, जस अनुसार हामी के गर्छौँ त? एचको मान निकाल्छौँ। मान कति आयो त एचको मान भन्दाखेरि?
यसकोमा
16 आयो। कति आयो?
16।
16। कति आयो त यसको मान? 16 आयो। अनि यसको मान आइसकेपछि पिरामिडको आयतन, अब चाहिँ पिरामिडको आयतन बराबर के हुन्छ त? 1/3 स्क्वायर एच है। यो अनुसार पिरामिडको आयतन हामी के गर्छौँ? पत्ता लगाउँछौँ। कति हुन्छ? 3072 सेन्टिमिटर क्युब हुन्छ है।
72 सिएम क्युब।
आयतनको एकाइ के हुन्छ त?
आयतन सिएम क्युब।
क्युबमा हुन्छ अथवा सिएम छ सिएम क्युब, मिटर छ भने मिटर क्युब हुन्छ, होइन त? ल, अब 6 नम्बरको लागि है, 6 नम्बरको लागि यहाँ चित्र हेर्दाखेरि एउटा के छ त? सोली छ। सोलीमाथि के छ त फेरि? अर्धगोला छ है।
अर्धगोला।
यो संयुक्त ठोस वस्तुको चाहिँ के छ त? आकृतिको निर्माण भएको छ, जसमा सोलीको के छ त? छड्के उचाइ छ 25 सेन्टिमिटर।
छड्के उचाइ।
यो 7 सेन्टिमिटर के हो त?
अर्धव्यास।
आधारको के हो त? आधारको लम्बाइ हो अर्थात् अर्धव्यास हो है। आर भनेको के हो त? अर्धव्यास, आधार हो है।
अर्धव्यास।
दुवैको के हो त? आधार हो कि। त्यसैले आधारको लम्बाइ अथवा यसलाई के भन्छ त? अर्धव्यास भन्छ। यो चाहिँ वृत्ताकार छ। केमा छ त? वृत्ताकारमा छ।
वृत्ताकार।
अब वृत्ताकारको यो सेन्टरदेखि परिधिसम्मको जुन चाहिँ लम्बाइ हो त्यसलाई के भन्छ त? आर भन्छ।
R.
के भन्छ?
R.
Are भन्छ है। अब चित्रमा माथि अर्धगोलाकार हुने गरी एउटा सोलीमा आइसक्रिम भरिएको छ। यहाँ चाहिँ माथि के भरिएको रहेछ त? आइसक्रिम छ।
Ice cream.
उक्त सोलीको छड्के उचाइ 25 सेन्टिमिटर र अर्धव्यास कति छ त?
7 सेन्टिमिटर।
7 सेन्टिमिटर छन् है। छड्के उचाइ कति? 25 र अर्धव्यास कति छ? 7 सेन्टिमिटर छन्। अब यहाँ सोध्यो, उक्त सोलीको उचाइ एच, अर्धव्यास आर, छड्के उचाइ एल बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यस्तो बेलामा के हुन्छ त भन्दाखेरि यो कस्तो त्रिभुज बनेको छ त? समकोणी त्रिभुज बनेको छ है। कस्तो त्रिभुज बनेको छ? समकोणी त्रिभुज बनेको छ। पाइथागोरसको साध्य अनुसार हामीलाई के सम्बन्ध थाहा छ त भन्दाखेरि पाइथागोरसको साध्य अनुसार एच स्क्वायर बराबर P square plus B square हो है।
P square B square.
एच भनेको के हो त?
H.
Hypotenuse, यो पर्पेन्डिकुलर हो, बी भनेको बेस हो है।
Base.
यहाँ बी बेस भनेको के हो त? आर हो।
R.
Be base भनेको के हो? आर हो। पर्पेन्डिकुलर भनेको के हो त भन्दाखेरि उचाइ हो है।
H.
के हो त? उचाइ हो। पर्पेन्डिकुलर यहाँ के हो त? उचाइ हो। सोलीको के उचाइ? एच भनेको यहाँ के हो त? एच भनेको के हो त? छड्के के हो त?
उचाइ।
उचाइ एल हो है। के हो त? एल हो।
L.
अब एचको ठाउँमा एल लेख्न मिल्छ।
L.
एल स्क्वायर बराबर के त?
H square plus R square.
H square plus के हुन्छ त? Are square हुन्छ। यसरी हामीले पाइथागोरस साध्य अनुसार बुझ्ने समकोणी त्रिभुज हो, त्यही अनुसार हामीले यसरी त्यसलाई कन्भर्ट गरेर यसरी चेन्ज गर्न सक्छौँ। ठिक छ। ल, त्यसै गरी बीमा सोली र अर्धगोलाकार भागमा रहेका आइसक्रिमको जम्मा आयतन पत्ता लगाउनुहोस् भनेछ है। यसबाट हामीले के निकाल्न सक्छौँ त? अब आयतन निकाल्नको लागि के चाहियो? जहिले पनि के चाहिन्छ? आयतन निकाल्नलाई एच चाहिन्छ।
H.
आयतन निकाल्नलाई के चाहिन्छ त? एच चाहिन्छ। आयतन निकाल्नलाई के चाहियो? एच चाहियो। सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन पत्ता लगाउनुहोस् भनेछ। त्यसको लागि एच निकाल्न सकिन्छ भन्दाखेरि
अहिलेको पाइथागोरस।
अघि लेखेको सूत्रबाट एच स्क्वायर बराबर एल स्क्वायर बराबर के त? H square plus are स्क्वायरबाट H निकाल्न सक्दछौँ।
H square सकिन्छ।
जस अनुसार एचको मान कति हुन्छ त? है, यताउता ल्याउन सक्छ, फेरि यहाँ कन्फ्युज हुने होइन है। एल स्क्वायर बराबर H square plus R square, यो आर स्क्वायर यता ल्याउँदाखेरि के हुन्छ त? L square minus R square बराबर कति भयो त? एच स्क्वायर भयो। अर एच बराबर कति त? रुट अन्डर कति राख्न सक्छौँ? L square minus R square राख्न सक्छ। किन? रुटले चाहिँ स्क्वायरलाई के गर्छ त? हटाइदिन्छ है। रुटले के गर्छ त? स्क्वायरलाई हटाइदिन्छ भनेर बुझ्नु पर्यो।
हटाइ।
जस अनुसार एचको मान कति त? 24 सेन्टिमिटर। अब total volume of ice cream, ice cream के केले बनेको छ त? सोली र अर्धगोलाले।
अर्धगोला।
त्यसो भए सोलीको आयतन प्लस के त?
अर्धगोलाको।
अर्धगोलाको आयतन है। सोलीको आयतन प्लस के हुन्छ त? अर्धगोलाको आयतन।
आयतन।
सोलीको आयतन निकाल्ने सूत्र ठ्याक्कै सोली भनेको केलाई सम्झिने त?
सोली भनेको
बेलनालाई सम्झिने है। तीनवटा सोली मिलेर एउटा के को निर्माण हुन्छ? बेलना।
बेलना।
बेलनाको आयतन निकाल्ने सूत्र हामीले 9 कक्षामा पनि पढेको छ, Pi are square H है।
पाइ are square H.
यहीँ पनि पढ्नुपर्छ एसीमा 10 कक्षामा। अनि 1/3 त थप्ने हो नि,
दुईवटा।
प्लस अनि अर्धगोलाको आयतन निकाल्ने सूत्र के हो त भन्दा 2/3 pi R cube, 2/3 कति त?
2 upon 3 pi r cube.
पाई आर. यही सूत्र लाउनुहोस्, गर्नुहोस्। अनि पाईको मान कति त? 22/7 अथवा 3.14 मान्छौँ होइन।
7।
यो मान राखेर हामी आरको मान पनि आइसकेको छ, एचको मान पनि आइसकेको छ। अनि यो अनुसार क्यालकुलेट गर्दाखेरि कति हुन्छ त भन्दाखेरि कति हुँदो रहेछ त? टोटल भोल्युम अफ आइसक्रिम 1950.67 हुँदो रहेछ है। त्यसै गरी सोली र के त? सोली र अर्धगोलाको आयतनलाई तुलना गर्दाखेरि है, पहिला के आछ है, यो कुरा तुलना गर्नुहोस् भन्दाखेरि सुरुमा के चिज आछ? सोली आकार छ भनेपछि माथिल्लोपट्टि के हुने भयो त?
सोली।
सोली। तल्लोपट्टि के हुने भयो त? अर्धगोला।
अर्धगोला।
के गर्नुहोस् भनेको छ त? तुलना गर्नुहोस् भनेको छ। तुलना गर्दा सुरुमा जे आछ त्यसलाई कहाँ लेख्ने?
माथिर।
कहाँ लेख्ने?
माथिर।
माथिर लेख्ने है। र त्यसभन्दा पछिकोलाई कहाँ लेख्ने? तल लेख्ने। त्यसो भए सोली आकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिमाणहरू बिचको अनुपात है बराबर कति त? सोलीको कति आछ अनि त्यसपछि अर्धगोलाकार भागको कति आछ, त्यसलाई चाहिँ के गर्ने त? क्यालकुलेट गर्ने है। के गर्ने? क्यालकुलेट गर्ने। कति हुँदो रहेछ? 12/7। यहाँ त कट्छ नि त है। के गर्छ? यो 1/3 यो काट्न मिल्छ, यो काट्न मिल्छ, अथवा सिधै यो मान निकाल्दै पनि हुन्छ है।
निकाली आउनु थियो।
ठिक छ, मान निकालेर क्यालकुलेट गरिदियो भने स्वाट्ट चाहिँ आन्सर हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। ठिक छ। अनि 1/3मा 3 3 कट्यो है, पाई पनि कट्यो, पाई पनि, आर स्क्वायर पनि कट्यो, आर स्क्वायर पनि कट्यो।
पाइ आर।
अनि बाँकी हुन्छ एच अपन टु are. एचको मान 24, आरको मान कति? 2 इन्टु 7, 12/7। अर्थात् यी बिचको अनुपात कति हुँदो रहेछ त?
12।
12:7को अनुपातमा हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। अर्थात् दुइटैको आयतन निकालिदिनुहोस्, तलमाथि के गरिदिनु त? अनि काटकुट गरिदियो भने 12:7को रेसियोमा आउँछ। यो नै के हो त? अनुपात हो। के हो? अनुपात हो। त्यसै गरी सातमा एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः कति छन् त? 13 फिट, 12 फिट है, 10 फिट छन् है। आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ कति छन् त? 13 फिट, 12 फिट र 10 फिट छन्।
10 फिट।
उक्त कोठामा 3 फिट र 4 फिटका दुईवटा झ्यालहरू, कस्ता झ्याल छन् त यी? कस्ता छन्? 3 र 4 भन्ने बित्तिकै कस्ता हुन्?
आयतकार।
आयतकार हुन् है। कहिलेकाहीँ चाहिँ वर्गाकार चाहिँ कति त? यति यति लम्बाइको के छ त भन्दाखेरि के छ? झ्याल छ भन्छ अथवा ढोकाहरू छन् भन्छ। त्यतिखेर के गर्नु पर्यो? ए स्क्वायर गर्नु पर्यो अथवा एल स्क्वायर गर्नु पर्यो। अहिले आयत भन्ने बित्तिकै लम्बाइ र चौडाइ चाहिँ एल इन्टु के गर्नु पर्यो?
बी।
बी गर्नु पर्यो। ठिक छ। त्यसो भए कोठामा कतिवटा झ्याल छन्? दुईवटा झ्याल छन्। एउटा झ्यालको लम्बाइ र चौडाइ कति छ त? 3 इन्टु 4 छ।
3 इन्टु 4।
दुई भएकोले 2 इन्टु 3 इन्टु 4 है। दुईवटा झ्यालको के निकाल्न सक्छौँ?
क्षेत्र।
क्षेत्रफल। त्यसै गरी एउटा ढोका, ढोका भन्ने बित्तिकै लम्बाइ र चौडाइ अथवा लम्बाइ उचाइ हुने भयो। 3 is to A 3 into 6 भनेपछि यसलाई गुणन गर्ने बित्तिकै के आउँछ? एउटा ढोकाको क्षेत्रफल निकाल्न सक्छौँ। अब यहाँ अलिकति क्वेसन के सोध्यो भन्दाखेरि ढोका र झ्याल बाहेक चार भित्ता र सिलिङमा है, यहाँ के पनि जोडिएको छ? सिलिङ जोडिएको छ। सिलिङ भन्ने बित्तिकै माथिको भागलाई बुझ्नुपर्छ है।
एल।
सिलिङ भन्ने बित्तिकै माथिको भागलाई बुझ्नुपर्छ। माथिको भाग कस्तो हुन्छ त? जहिले पनि माथिको भाग पनि आयतकार टाइपको हुन्छ है।
आयतकार।
लम्बाइ र के हुन्छ त त्यसमा? चौडाइलाई गुणन गर्ने, उचाइलाई गुणन गर्ने होइन।
चौडाइ।
फेरि उचाइ भन्ने बित्तिकै ठाडो हुन्छ है। ठिक छ। त्यसो भए ढोका र झ्याल बाहेक चार भित्ता र सिलिङमा रु कति त 4 प्रति वर्ग फिटको दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेपछि झ्याल र ढोका बाहेक चार भित्ता र सिलिङको के निकाल्न पर्यो त? क्षेत्रफल निकाल्न पर्यो है। अनि त्यसको लागि चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र के हो त? 2h L plus B अनि
L plus
सिलिङको
सिलिङको एल इन्टु बी हो, माइनस अनि के त
डोर डी A1 अथवा
ढोकाको क्षेत्रफल है, ढोकाको कति त क्षेत्रफललाई A1 मान्नुहोस् है, फेरि माइनस के त
A2
झ्यालको लागि
झ्यालको लागि के त A2 मान्नुहोस् है। अन्त कतिवटा दुईवटा छ है त, यो बुझ्नु पर्यो यहाँ। दुईवटा उसको चाहिँ A1 हो, दुईवटा के यसको कोठाको क्षेत्रफल A1, एउटा ढोकाको क्षेत्रफल कति हो त A2। अनि यी दुईटा यो माइनस माइनस के भयो त? अब माइनस माइनस के भयो? जोडियो। अनि यसको पनि निकाल्ने, यसको पनि निकाल्ने, अनि दुइटैकोलाई जोडेर घटाइदियो भने के आउँछ? के आउँछ त? झ्याल र ढोका बाहेक के आउँछ? चार भित्ता र सिलिङको क्षेत्रफल आइहाल्छ। कुराकानी बुझ्यो? बुझ्यो कि नै? अब क्षेत्रफल आइसकेपछि जति क्षेत्रफल आयो त्यसलाई 40ले के गरिदिने? गुणन गरिदिने बित्तिकै के आउँछ त? खर्च आइहाल्छ। के आउँछ? खर्च आउँछ है। ठिक छ। यदि प्रति वर्ग फिटको दर 25%ले वृद्धि भयो भने कोठाको उही भागहरूमा रङ लगाउँदा जम्मा खर्च कतिले बढ्न जान्छ है? एक वर्ग फिटको दर कतिले बढेको छ त? 25%ले वृद्धि भएको छ। कति हो? कति छ त? 40 हो। कति हो त अहिले एक वर्ग फिटको मूल्य कति हो रङ लगाउन? 40 हो। यहाँ बुझ्ने, एक वर्ग फिटको मूल्य लगाउन ए रङ लगाउन कति हो त मूल्य भन्दाखेरि 40 हो। त्यसो भए यो 40मा कतिले वृद्धि भयो त? 25%ले वृद्धि भएको छ। भनेपछि 40 प्लस 40को कति 25 अपन 100 गर्ने बित्तिकै आन्सर के भयो त? आइगयो। आन्सर के भयो? आइगयो। पञ्चे दुना दुना भनेपछि 40 प्लस कति 10 बराबर कति त? 50 पर्दो रहेछ। एक वर्ग फिटमा रङ लगाउन कति पर्दो रहेछ? 50। 25%ले वृद्धि भनेको कतिमा? 40मा वृद्धि हुने नि त। कतिमा वृद्धि हुने? 40मा। अनि 50 इन्टु फेरि कतिले गुणन गर्ने त? झ्याल र ढोका भए चार भित्र सिलिङको क्षेत्रफलले के गरिदिने? गुणन गरिदिने। गुणन गरिदिएर आएको मानमा अघि 40ले गुणन गरेर आएको मान घटाइदिने बित्तिकै के हुन्छ त? बढेको जान्छ। बढेको खर्च कति हो त्यो निकाल्न सकिन्छ। अब यहाँ चाहिँ गरेको कुरा हेरौँ है त। ठिक छ। अब आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः दिएको छ, जसमा दुईवटा ढोकाको क्षेत्रफल दियो 24 फिट, अनि एउटा ढोकाको क्षेत्रफल कति 18 फिट दियो, feet square. Area of the four wall and ceiling excluding door and windows भनेको, एक्सक्लुडिङ भनेको हटाउँदाखेरि, अर्थात् चार भित्ता र झ्याल र ढोका बाहेक चार भित्ता र सिलिङको क्षेत्रफल कति हो त भन्दाखेरि यसरी निकाल्न सकियो हैन। कति आउँछ त यसरी गर्दाखेरि 614 फिट स्क्वायर आउँछ। अनि कतिमा त प्रति वर्ग मिटर कति 40 फिटमा है त, वर्ग फिट 40 फिटमा है, प्रति वर्ग फिट कति 40 का दरले रङ लगाउँदा जम्मा खर्च बराबर कति हुन्छ? खर्च निकाल्दाखेरि के हुन्छ जहिले पनि खर्च निकाल्दाखेरि केले केलाई गुणन गर्नुपर्छ? एरियालाई केले गुणन गर्नुपर्छ त? कस्टले। केले त? कस्ट रेटले चाहिँ गुणन गर्ने बित्तिकै के आउँछ? के आउँछ?
खर्च।
टोटल खर्च आउँछ है। टोटल के आउँछ त? खर्च आउँछ है। ठिक छ। भनेपछि 24,560 आयो है त। टोटल खर्च कति कतिका दरले रङ लगाउँदा त? अन्त 40का रु 40का दरले प्रति वर्ग फिटमा रङ लगाउँदा कति खर्च हुन्छ र? 24,560। न्यु रेट चाहिँ कति कायम गरिदियो त भन्दाखेरि, न्यु रेट कति कायम गरिदियो भन्दाखेरि कति कायम गर्यो त? 25%ले बढाइदियो। कतिमा? 40मा। यदि अर्को हामीले अगाडिको कक्षामा कसरी पढेको थियो, जस्तो टोटल पर्सेन्ट कति हो? 100% हो नि त। अनि 25ले वृद्धि भएको छ भनेपछि कति पर्सेन्ट भयो त? 125% भयो। सिधै 40को कति त? 125% अपन 100 गर्ने भने पनि के आउँछ? 50 आउँछ। अर्थात् यो नगरेर 40 प्लस 40 इन्टु कति त? 25 अपन 100 गरे पनि कति आउँछ त? 50 आउँछ। नयाँ चाहिँ रेट कति हो त? 50। यसरी। ठिक छ, कुरो बुझ्यो केटाहरू? पढेको याद छ कि नै अगाडि? अल्टरनेटिभ मेथडले यसरी पनि गरेको छु है।
यसरी गर्ने अनि अन्तिममा के गरिदिने त? घटाइदिने। अनि न्यू टोटल कस्ट चाहिँ कति रहेछ? 30,700 आयो। कति आयो? 30,700। 30,700मा 24,560 घटाए 6,140 के रहेछ त? 6,140 के हो त? इन्क्रिज भएको कस्ट हो है। कति पर्सेन्टले बढाउँदा? 25%ले बढाउँदाखेरि इन्क्रिज भएको न्यू कस्ट कति हो त भन्दा 6,140 हो। अर्थात् सिधै इन्क्रिज रेटलाई कतिले गुणन गरिदियो भने 24,560ले गुणन गरिदियो भने पनि के आउँछ त? फेरि अर्को सर्टकट अल्टरनेटिभ मेथड यसरी पनि डाइरेक्ट पनि गर्न सकिन्छ है। यो तरिका पनि जान्न पर्यो। कौनो जानिन्छ, कौनो सजिलो लाग्छ, त्यही तरिकाले आन्सर चाहिँ यदि निकाल्न पर्यो र तरिका जानु गरे पनि भयो। सब चाहिँ सर्टकट मेथड अझ यो गर्दा अझ के हुन्छ त? बेटर हुन्छ है। 25%का दरले के गर्दाखेरि त? 25%को दरले चाहिँ दर बढाउँदाखेरि नयाँ इन्क्रिज वृद्धि भएको जम्मा खर्च बराबर कति त? यति रकम 24,560को 25% भनेर यति गर्ने बित्तिकै आइहाल्छ हैन। पछाडि को गरेर घटाउन त किन आवश्यक छ र? अघिको त्यो गर्न पनि धेरै आवश्यक छैन। वृद्धि भएको मात्रै निकाल्नु पर्यो नि, फलानुको यति पर्सेन्ट गर्ने बित्तिकै आइहाल्छ। अझ यसरी यसरी घटाउन किन आवश्यक छ र? पछि कुरा हैन, कुरो एडजस्ट हुन्छ। ल 8। केही पदहरू भएको एउटा समानान्तरी श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 4 र 40 छन्। सबै पदहरूको योगफल 220 छ। एमा सोधेको छ सो श्रेणीको पहिलो एनवटा पदहरूको योगफल निकाल्ने सूत्र लेख्नुहोस्। त्यसै गरी बीमा उक्त श्रेणीको जम्मा पदहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। सीमा उक्त श्रेणीको तेस्रो पद कति थप्दा तीनवटा पदहरू गुणोत्तर श्रेणीका हुन्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ पहिलो पद दिएको छ, अन्तिम पद दिएको छ र जम्मा पदको योगफल दिएको छ है। यस्तो अवस्थामा हामीले एसएन निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि n by 2 a plus l हुन्छ, जुन ए को आन्सर रहेको छ। जसअनुसार अब एनवटा पद निकाल्नु पर्नेछ कुन फर्मुला लगाएर त? एसएन बराबर n by 2 a plus l गराएर। जुन अनुसार हामीले यो फर्मुला अनुसार मान राख्यौँ भने है, हामीलाई यहाँ दिएका टर्महरू ए दिएछ, लास्ट टर्म दिएछ, एसएन दिएको छ। हामीलाई के थाहा छ त? एसएन बराबर n by 2 a plus l थाहा छ। त्यो अनुसार एन भनेको कतिवटा त? 10वटा पदहरू रहेछन् भनेर जम्मा 10वटा पदहरूको योगफल कति हुँदो रहेछ त? 220 हुँदो रहेछ भन्ने कुरा हामीले यसरी एनवटा पद निकाल्न सक्छौँ। त्यसै गरी सीमा है, सीमा के सोधेको छ भने उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिला तीनवटा पदहरू गुणोत्तर श्रेणीका हुन्छन् भनेको छ। त्यसको लागि पहिलो पद थाहा भयो, दोस्रो पद थाहा पाउनु पर्यो, तेस्रो पद पनि थाहा पाउनु पर्यो है। यसको लागि हामीलाई के चाहिन्छ त? डी को मान चाहिन्छ। के को मान चाहिन्छ त? डी को मान चाहिन्छ। त्यसको लागि डी को मान चाहिने भए अब अन्तिम पद कति हो त भन्दाखेरि टी10 हो, 10वटा पदको योगफल हो नि त 220। त्यसो भए अन्तिम पद कति छ त? लास्ट टी10 भनेको 40 रहेको छ हामीलाई जुन दिएको छ कन्डिसन। अब यो कन्डिसन अनुसार टिएन बराबर के हुन्छ त? A plus n minus 1 into d हुन्छ। यो फर्मुला लाउने है। यो फर्मुला अनुसार हाम्रो जुन यो फर्मुला यहाँ दिएको छ टिएन बराबर a plus n minus 1 into d दिएको छ, यो अनुसार फर्मुला लाउने टी10। अब टी10 अथवा टिएनको ठाउँमा टी10 बराबर 40 अर्थात् a plus n minus 1 into d गर्दाखेरि कति हुन्छ त हेर्नुहोस् त। टी10 भनेको 40 अनि ए भनेको कति हो त? सुरुको पद, सुरु पद कति हो हाम्रो? फर्स्ट पद यहाँ फर्स्ट टर्म चाहिँ हाम्रो दिएको छ, ए पद दिएको छ, कति छ त? 4 रहेको छ है। 4 प्लस एन 10 माइनस 1 इन्टु डी गरेर यसबाट चाहिँ डी को मान निकाल्छौँ। अब यसलाई चाहिँ सरलीकरण गर्छौँ र सरलीकरण गरिसकेपछि डी को मान निकाल्छौँ, जसमा अब यो 4 यता 40 मा आएर घट्छ है, अनि 10 मा 1 घटाउँदा 9 हुन्छ, 9d, अनि 9 र डी गुणा गर्दा 9d हुन्छ, ठिक छ, यो दिएको छ। अनि डी को मान निकाल्दाखेरि 40 मा 4 घटाउँदा 36, 9 ले भाग गर्दाखेरि डी को मान कति हुन जान्छ त? 4 जान जान्छ। अर्थमेटिक सिरिजमा पहिलो पद 4 हो, दोस्रो पद अब हामीले यसरी क्रमशः T1 T2 निकाल्नु पर्यो भने डी को मान थाहा पाइसकेपछि हाम्रो के हुन्छ त? क्रमशः T1 A, T2 A plus D, अब T3 निकाल्नु पर्यो भने ए प्लस कति हुन्छ त? 2D है, अर्थात् T4 निकाल्नु पर्यो भने अब ए प्लस 3D क्रमिक रूपले चाहिँ हामी निकाल्छौँ। हामीलाई तेर्सो पदसम्म मात्र चाहिएको हुनाले तेर्सो पदसम्म मात्र के गर्छौँ त? मान निकाल्नेछौँ। तेर्सो पद कति रहेछ त भन्दाखेरि 12 रहेछ। अब ज्योमेट्रिक सिरिजको लागि, गुणोत्तर श्रेणीको लागि के हुन्छ त? हाम्रो श्रेणी कुन हो भन्दाखेरि ए 4 प्लस 8 प्लस 12 प्लस एम है, गुणोत्तर श्रेणीको लागि, जुनमा चाहिँ तेर्सो पदमा हामीले कति जोडिरहेका छौँ त? एम जोडेको छौँ, जुन हामीले यहाँ लेट गरेको छ है। तेस्रो टर्मको लागि चाहिँ हामीले कति जोड्छौँ त भन्दाखेरि अर्थात् तेस्रो पदको लागि हामी एम जोड्छौँ। मानौँ तेस्रो पदमा कति थप्दा त एम जोड्दा अथवा एम थप्दा तेस्रो पद कति हुन्छ त? 10 प्लस एम हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसअनुसारको श्रेणी यो हुन जान्छ। अब हामीलाई गुणोत्तर श्रेणीमा के थाहा छ भने रेसियो are निकाल्ने फर्मुला के हुन्छ? T2 upon T1 बराबर T3 upon T2 हुन्छ, जुन अनुसार यो मान पनि यहाँ यसरी चाहिँ राख्छौँ। T2 को मान 8 अनि T1 को मान 4 अनि T3 12 plus am र T2 कति हुन्छ? एम हुन्छ। T2 कति हुन जान्छ त? एम हुन जान्छ। यो अनुसार यसलाई फेरि हामीले फर्दर गर्दाखेरि जस्तो 4 क्रस गुणान हुन्छ यो है, क्रस गुणान गर्दाखेरि 8 8 64 हुने भयो, अनि 4 ले गरेर 12 प्लस एमलाई गुणान हुन्छ है, 4 ले के हुन्छ त? 12 प्लस एमलाई गुणान हुन्छ। अर्थात् डाइरेक्ट रूपमा पनि गर्न सक्छौँ हैन, 8 इन्टु 8 गरेर यसरी पनि हामीले गर्न सक्यौँ। 4 गुणानमा चाहिँ यता जाँदा भागमा जान्छ हैन, अनि 12 प्लस एममा बाँकी रह्यो, अनि 4 ले एउटा 8लाई गर्दा 4 दुना है, 4 दुना कति हुन्छ त? 8 हुन्छ, अनि 8 दुना 16 भयो, अनि 16मा 12 घटाउँदा एमको मान कति हुन जान्छ त? 4 हुन जान्छ है। त्यसरी 4 जोड्दाखेरि चौथो टर्म बन्छ अथवा गुणोत्तर श्रेणी चाहिँ बन्छ भनेर हामीले अन्तिममा लेख्नुपर्ने हुन्छ। त्यसै गरी 9 नम्बरमा एउटा आयतकार खेतको लम्बाइ चौडाइभन्दा 8 मिटरले बढी छ, उक्त खेतको क्षेत्रफल 384 वर्ग मिटर छ है भने एमा वर्ग समीकरण दिएको छ A square plus bx plus C बराबर कति हुन्छ त? 0 हुन्छ है, जसमा ए बराबर ए चाहिँ 0 हुनु हुँदैन, एक्सका मूलहरू कतिवटा हुन्छन् भन्छ। यस्तो अवस्थामा ax square plus bx plus c बराबर 0 वर्ग समीकरणको रूपमा रहेको बेला एक्सका मूल जहिले पनि कतिवटा हुन्छन् त? दुईवटा हुन्छन्। कति हुन्छन् साथीहरू? 2 हुन जान्छन् भनेर हामीले बुझ्नुपर्छ, 2वटा है। त्यसै गरी उक्त खेतको लम्बाइ र चौडाइ कति हुन्छ भनेको छ। यदि चौडाइलाई एक्स मान्यो भने अर्थात् चौडाइ कति हो त? एक्स मान्यो भने लम्बाइ कति हुन्छ त? चौडाइभन्दा एक्स भन्दा कति 8ले बढी हुन्छ भन्छ चौडाइ, अनि यो दुईटाको गुणनफल कति हुन्छ त? 384 हुन जान्छ है। अब यसलाई हामीले फर्दर के गर्छौँ त? सरलीकरण गर्छौँ है। यसलाई हामीले फर्दर के गर्छौँ त? सरलीकरण गर्छौँ, किनभने आयतकार खेतको आयतकार वस्तुको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त? क्षेत्रफल बराबर के हुन्छ? एल इन्टु बी हुन्छ हो। अनि यसलाई खोलिदिँदाखेरि ल हेर्नुहोस् त, यसलाई खोलिदिँदाखेरि एक्स र एक्स गुणन गर्दा एक्स स्क्वायर, अनि एक्स र 8 गुणन गर्दा 8 एक्स, अनि त्यस्तै गरी यताको 384 बराबर यता ल्याउँदा माइनस 384, यता चाहिँ 0 रह्यो। अब यो के को फर्ममा गयो त? Ax square plus bx plus c बराबर 0 को फर्ममा गयो है। अनि यस्तो फर्ममा गइसकेपछि यसलाई हामीले खण्डीकरण गर्छौँ। खण्डीकरण गर्दाखेरि 8 एक्सलाई यसरी टुक्राउनुहोस् कि है, 8 एक्सलाई यसरी टुक्राउनुहोस् जुन चाहिँ गुणन गर्दाखेरि कति होस् त? 384 होस् र जोड्दा अथवा घटाउँदा कति होस् त? 8 एक्स नै होस्। त्यसको मतलब 24 एक्समा 16 एक्स घटाउँदा कति हुन्छ? 8 एक्स हुन्छ। 24 एक्स र 16 एक्स गुणन गर्दा कति हुन्छ त? माइनस 384 एक्स स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो लागि बेटर हुन्छ। यो कसरी पत्ता लगाउने त भन्दाखेरि 384लाई के गर्दै जानुहोस् त? टुक्राउँदै जानुहोस्। अनि त्यस अनुसारको हामीले मान लियो भने मानको हामीले चाहिँ चाहिने मान इजी रूपमा आउँछ। यो खण्डीकरण गर्न त हामीले जानिरहेको छ, ठिक छ। अनि यो दुई दुईवटा मध्येबाट के गर्नुहोस् त? कमन तान्नुहोस्। जस्तो एक्स स्क्वायर प्लस 24 एक्समा एक्स कमन आयो, त्यसै गरी 16 एक्स माइनस 384 16 कमन आउँछ है। बाँकी एक्स प्लस 24, एक्स प्लस 24 भित्र चाहिँ साझा रहन्छ है। अनि साझालाई एक फेर लेखिदिनुहोस्, बाँकी रहेकोलाई एक्स माइनस 16लाई एकचोटि लेखिदिनुहोस्, ठिक छ। अनि दुईवटा टर्मको रूपमा आयो है, एक्स प्लस 24, एक्स माइनस 16। त्यसो भए आइदर गर्नुहोस्, एक्स प्लस 24 बराबर 0 अथवा एक्स बराबर माइनस 24, जुन चाहिँ के हुन्छ? अमान्य हुन्छ, रिजेक्टेड हुन्छ। यो चाहिँ यसको लागि यो हामीलाई दिएको प्रश्न अनुसार सही हुँदैन। त्यसै गरी अरमा आइदर अथवा अर्को प्रयोग गर्नु, एक्स माइनस 16 बराबर 0 अथवा एक्सको मान के हुन्छ त? 16 हुन्छ। यो चाहिँ सेटिस्फाई हुन्छ दिएको मानमा। त्यसो भए एक्सको मान 16 भएपछि अब एक्स भनेको के हो त? चौडाइ हो, जुन चाहिँ 16 मिटर छ। त्यसो भए लम्बाइ कति हुन्छ त? एक्स प्लस 8 हुन्छ, अथवा एक्स प्लस 8 भनेको 16 प्लस 8 बराबर 24 मिटर हुन्छ। लेन्थ 24, ब्रेथ चाहिँ कति हुन्छ त? 16 मिटर हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ। त्यसै गरी उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइबाट कति घटाउनु पर्छ गणना गर्नुहोस् भनेको छ। वर्गाकार गराउनको लागि लम्बाइमा चौडाइ घटाइदिनुहोस्, कति त? 8 मिटर हुन्छ। तस्त उक्त खेतलाई चौडाइ गराउनको लागि कतिले घटाउनु पर्छ त भन्दाखेरि चौडाइबाट 8 मिटर घटाइदियो भने अब के हुन्छ? लम्बाइ र चौडाइ बराबर हुन्छ। त्यो भनेको कति हो त? 16 16 हो है। 16 इन्टु 16को फर्ममा चाहिँ रहन्छ, अर्थात् वर्गाकार बन्न जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है साथीहरू। अब अर्को छ हल गर्नुहोस् भनेको छ है। यो हल गर्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, एक्जाममा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुरा हो, जुन मधेस प्रदेशमा सोधिसकेको छ। जसमा टूको पावर एक्स माइनस 2 प्लस टूको पावर 3 माइनस एक्स बराबर 3 छ। यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि यसलाई टुक्राइदिने है। यसलाई के गरिदिने त? टुक्राइदिने। अब यहाँ एक स्टेप जम्प गरिदिएको साथीहरू, यसलाई के गर्न सक्छौँ? टूको पावर एक्स छ इन्टु टूको पावर माइनस 3 है, ए सरी माइनस 2 है। टूको पावर कति छ त? माइनस 2 छ, माइनस 2 प्लस टूको पावर 3 इन्टु टूको पावर माइनस एक्स बराबर कति त? 3 हुन जान्छ है। अब यो टूको पावर माइनस 2 छ, अनि त्यसपछिको टर्म यहाँ यसमा हेर्नुहोस् है। अनि टूको पावर एक्स माथि छँदैछ, टूको पावर माइनस 2 है, तल ल्याउँदा चाहिँ के हुन्छ त? टूको पावर 2 हुन्छ। त्यो टूको पावर 2 भनेको कति त? 4, प्लसको प्लस टूको पावर 3 भनेको कति? 8 भयो है। टूको पावर 3 भनेको 8 भयो। त्यसै गरी टूको पावर माइनस एक्स भनेको तल ल्याउँदा टूको पावर एक्स बराबर 3 भयो है। अब मानौँ टूको पावर एक्स बराबर के हुन्छ त? ए है। त्यसो भए टूको पावर एक्स बराबर कति मान्दाखेरि ए मान्दाखेरि है, जसलाई समीकरण आई पनि मान्न सक्छौँ हामीले। अनि त्यो मानिसकेपछि टूको पावर एक्स बराबर ए मानिसक्यो भने अब ए को मान, ए टूको पावर एक्सको मान लगेर चाहिँ राखिदिने कहाँ त? यो टर्ममा लगेर। त्यो राखिदिने बित्तिकै के हुन्छ हेर्नुहोस् त। यो टर्ममा लगेर राखिदिने बित्तिकै के हुन्छ? टूको पावर एक्सको ठाउँमा ए अनि फोरको 4 plus 8 minus 8 upon a बराबर 3। यसलाई फेरि फर्दर गर्छौँ है। 4 र ए को एलसिएम 4 ए हुन्छ, अनि फोरले फोर एलाई भाग गर्दाखेरि ए बाँकी रहन्छ। यो ए चाहिँ माथि गएर गुणन हुँदाखेरि ए स्क्वायर भयो। त्यसै गरी प्लसको प्लस अनि एले एलाई भाग गर्दा 4 बाँकी रहन्छ, 8 र 4 गुणन गर्दा कति हुन्छ? 32 हुन्छ। ए स्क्वायर प्लस 32 अपन 4 ए बराबर कति भयो त? 3 भयो है। अनि हेर्नुहोस् त, ए स्क्वायर प्लस 32 बराबर 4 ए तल भागमा चाहिँ यता जाँदा के भयो त? यता गुणानमा जान्छ, कति भयो त? 4 तिया 12 ए भयो। अनि ए 12 एलाई फेरि के गरिदिने त? यता ल्याउने, a square ax square plus bx plus सीको फर्ममा जान्छ। अनि यो सबभन्दा भेरी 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 इम्पोर्टेन्ट है, हरेक उसमा टर्ममा चाहिँ यो ax square plus bx plus c बराबर 0को टर्म चाहिँ प्रयोग भइरहेको छ। यो कुरालाई विशेष हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। ए स्क्वायर माइनस 12 ए प्लस 32 बराबर 0 अर्थात् ए स्क्वायर माइनस 8 ए माइनस फोर ए प्लस 32 बराबर कति भयो त? 0 भयो। अनि यसबाट ए कमन ताने, यसबाट चाहिँ 4 कमन आउँछ, ए कमन तान्दा ए माइनस 8 हुन्छ, माइनस फोर, अनि यसबाट यी दुईटा टर्मबाट कमन आउँछ, अनि बाँकी भित्र एट, ए माइनस कति भयो त? ए 8 बाँकी रहन्छ, बराबर 0को 0 जस्ताको त्यस्तै। त्यसपछि ए माइनस 8 के भयो त? साझा भयो। ए माइनस 8 के भयो? साझा भयो। बाँकी ए माइनस कति? 4 बाँकी रह्यो, बराबर कति भयो त? 0 भयो। अब आइदर ए माइनस 8 बराबर 0 अर्थात् ए माइनस 4 बराबर के भयो त? अर ए माइनस 4 बराबर कति भयो त? 0 भयो है। अर्थात् ए को मान 8 आयो, अर्को चाहिँ ए को मान कति आयो त? 4 आयो है। ए का मान दुईवटा आए, कति त? 8 र 4 आयो। त्यसो भए 8 र 4 आइसकेपछि हामीलाई माथि समीकरण आए अनुसार टू एक्स, टूको पावर एक्स बराबर 8 हुन्छ है। अर्थात् टूको पावर एक्सको टूको पावर एक्स, 8 भनेको टूको पावर क्युब हो, आधार सेम छ भने कट्छ, बाँकी कति भयो त? एक्स बराबर 3। यस्तै गरी यता पनि टूको पावर एक्स बराबर टूको स्क्वायर, आधार सेम छ कट्यो, एक्स बराबर कति भयो त? 2 भयो। त्यसैले एक्सको मान कति रहेछन् त? 2 र 3 रहेछन् है। यिनी 2 र 3 नै के हुन् त भन्दाखेरि त्यो ax square plus bx plus c जुन टर्ममा छ, जस्तो यहाँ सपोज यसमा चाहिँ 2 र 3 के भयो त? रुट भए, रुट सङ्ख्याहरू भए भनेर हामीले बुझ्नुपर्छ। त्यसैले जहिले पनि रुट कति हुन्छ त? 2 हुन्छ, दुईवटा हुन्छन् है त। त्यसैले रुट जहिले पनि कतिवटा हुन्छन् त? X square plus bx plus c बराबर 0को टर्ममा वर्ग समीकरणमा रहेको बेलामा एक्सको मान कति हुन्छ त? जहिले पनि दुईवटा हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी बीमा सरल गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, 1 upon x square minus five x plus six जुन चाहिँ ax square plus bx plus सीको फर्ममा रहेको छ। त्यसै गरी यसमा चाहिँ हायर डिग्री पछाडि छ अनि लोवर डिग्री चाहिँ के छ? अगाडि छ। त्यसो भए यसलाई हामीले के गर्छौँ त? हायर डिग्रीलाई अगाडि ल्याउँछौँ होइन, हायर डिग्रीलाई के गर्छौँ? अगाडि ल्याउँछौँ। अनि यहाँ अलिकति के छ त भन्दाखेरि हेर्नुहोस् त, मैले पछाडिकोलाई मात्रै गरेर बुझाउन खोजेँ। टू अपन कति लेख्न पाइयो त यसलाई? एक्स स्क्वायर प्लस फोर एक्स अनि माइनस थ्री भयो कि। अब यहाँबाट माइनस कमन तान्न मिल्छ, एक्स स्क्वायर प्लस ए सरी माइनस अनि फोर एक्स अनि प्लस कति भयो त? थ्री भयो। माइनस कमन तान्ने बित्तिकै के हुन्छ? अब यो माइनस र यहाँको प्लस के हुन्छ त? माइनस प्लस के हुन्छ त? जहिले पनि यो माइनस र यहाँ यो भएको प्लस के हुन्छ? गुणन गर्दा के हुन्छ त? माइनसको फर्ममा चाहिँ यसरी यहाँ चेन्ज हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, ठिक छ। अनि यसरी गरिसकेपछि अब यो ax square minus plus bx plus c अथवा ax square minus bx plus c बराबर 0को टर्ममा अथवा प्लस सीसम्मको टर्ममा चाहिँ यो गयो। अब यसरी गइसकेपछि यिनीहरूलाई हामीले खण्डीकरण गर्न मिल्छ है, खण्डीकरण गर्न मिल्छ। यसरी हामीले के गर्ने त? खण्डीकरण गर्ने है त। जस्तो फाइभ एक्सलाई यसरी टुक्राउने कि टुक्राउँदाखेरि के होस् त? गुणन गर्दा सिक्स एक्स स्क्वायर होस् अथवा जोड्दा अथवा घटाउँदा कति होस् त? फाइभ एक्स मात्रै होस्। भनेको 3 दुना 6 भयो, 3 र 2 जोड्दाखेरि माइनस तिन एक्स र माइनस टू एक्स जोड्दाखेरि कति हुन्छ त? फाइभ एक्स हुन्छ। यो कुरा बुझ्नुपर्छ। त्यसरी फोर एक्सलाई यसरी टुक्राउनुहोस् कि जोड्दा अथवा गुणन गर्दाखेरि कति होस् त? फोर एक्सै होस्, तर गुणन गर्दाखेरि कति होस् त? जोड्दाखेरि फोर एक्स होस् अथवा गुणन गर्दा के होस् त? थ्री होस्। त्यसको लागि थ्री र एक्स र एक्स गुणन गर्दा थ्री एक्स स्क्वायर भयो है। यो र यो गुणन गर्ने थ्री एक्स स्क्वायर। अब यसलाई यसरी टुक्राउने के कुरोकानी यसरी बुझ्नु पर्यो। अनि यहाँ यो टर्म र यो टर्म साझा छ, साझालाई एकचोटि लेख्ने र बाँकी चाहिँ एक्स माइनस टू बाँकी रह्यो यसको लागि। त्यसै गरी x minus three x minus three साझा छ, अनि त्यसलाई एकचोटि लेख्ने, एक्स माइनस वानलाई एकचोटि लेख्ने, यसरी हामी व्यक्त गर्छौँ। यसरी व्यक्त गरिसकेपछि अब यसको हामीले के गर्छौँ त? एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि एक्स माइनस थ्री के छ? साझा छ। त्यसपछि बाँकी के रह्यो त? एक्स माइनस टू र एक्स माइनस वान रह्यो। यसरी व्यक्त गर्छौँ। त्यसपछि यसलाई है यहाँको टर्मले यसलाई भाग गर्दाखेरि एक्स माइनस टू र एक्स माइनस थ्री कट्छ, बाँकी के बाँकी रहन्छ त? एक्स माइनस वान, जुन वानसँग गुणन गर्दा एक्स माइनस वान नै हुन्छ। त्यसरी माइनसको माइनस यहाँ भएको टूको टू नै लेख्छौँ। त्यसपछि फेरि एक्स माइनस वान र एक्स माइनस थ्रीले के गर्छौँ त? X minus one, x minus two, x minus थ्रीलाई भाग गर्छौँ। त्यो गर्दाखेरि एक्स माइनस टू बाँकी रहन्छ, जुन माथि के हुन्छ? गुणन हुन्छ, ठिक छ। अब यसलाई हामीले गुणन गरिदियो भने एक्स माइनस वानको एक्स माइनस वान नै भयो, माइनस टू एक्स अनि minus minus plus four x भयो है। के भयो त? प्लस फोर एक्स हुन्छ। अनि यसरी एक्स माइनस टू एक्स गर्दाखेरि कति भयो त? माइनस एक्स भयो। अनि माइनस 1मा प्लस 4 गर्दाखेरि कति भयो? 3 भयो। त्यसरी 3 माइनस कति भयो त? एक्स भयो है। अर्थात् माइनस कमन तान्दाखेरि एक्स माइनस 3 भयो। अब एक्स माइनस 3 र एक्स माइनस 3 कट्छ, अनि माइनस 1 माथि केही छैन भने माइनस 1 है, माइनस छ माथि केही छैन 1 हुन्छ, अनि एक्स माइनस 1 एक्स माइनस 2 यसरी हामी के गर्छौँ त व्यक्त गर्छौँ, अथवा यो नै हाम्रो लागि रिक्वायर्ड आन्सर हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 11 नम्बरमा साथीहरू अब ज्यामितिबाट सोध्यो यहाँ है। 11 नम्बरमा केबाट सोधिरहेको छ त? ज्यामितिबाट सोधिरहेको छ। ज्यामितिबाट सोधिरहेका प्रश्नहरू जम्मा 13 मार्क्स सोध्छ है। ज्यामितिबाट 13 मार्क्स सोध्छ, एउटा रचना, एउटा सचबाट, एउटा चाहिँ विधिगत गरेर 13 मार्क्सको चाहिँ 3वटा क्वेसनहरू सोध्ने गर्दछ। अब सँगैको चित्रमा हेर्नुहोस् त, सँगैको चित्रमा एनएस समानान्तर एएम छ है। एनएस समानान्तर ए के छ त? एस छ, त्यसरी एएम छ, अनि यो एएम यो दुईटा के छन्? समानान्तर छन्। त्यसै एनएस समानान्तर के छ त? केएम छन्। त्यसो भए यहाँ चाहिँ समानान्तर भएका दुईतिर छ भनेर हामीले बुझ्नुपर्छ। र एनकेलाई बिन्दु एससम्म के गरिएको छ त? एनकेलाई बिन्दु एससम्म के गरेको छ त? लम्बाइएको छ। अब एमा बराबर क्षेत्रफल भएका दुईवटा त्रिभुजको नाम लेख्नुहोस् भन्छ। बराबर क्षेत्रफल भएका त्रिभुजका दुईवटा त्रिभुजको नामहरू हामीले लेख्न सक्छौँ है। जस्तो एउटै आधार भएको लिनुपर्छ, जस्तो एमएसलाई एउटै आधार लियो भने के हुन्छ त? एमएसलाई एउटै आधार भएको लियो भने के हुन्छ होला? ल हेर्नुहोस् त, एनएसलाई एउटै आधार लियो भने पिएएम है, अर्थात् एएमलाई एउटै भएको आधार लियो भने के हुन्छ त? पिएएम समानान्तर के हुन्छ? एएमएस हुन्छ है। एएमलाई समानान्तर यता भएको यता लियौँ भने, यतातिर लियौँ भने फेरि एएमएस समानान्तर के हुन्छ त? एमपिएस हुन्छ है। यो जताबाट पनि समानान्तर भएको अथवा दुई बराबर भएको त्रिभुजको नाम लेख्ने। त्यसै गरी बीमा प्रमाणित गर्नुहोस् भन्छ। पिएएम के छ त? 1/2 है, पिएएम 1/2 हाफ छ। पिएएम के छ त? 1/2 सच के त? एएमकेएन छ, एएमकेएन रहेको छ। किन भन्दाखेरि यसलाई प्रमाणित गरेर हामीले देखाउँदछौँ। अब यहाँ दुईवटा सच दिएको छ है, दुईवटा के दिएको छ त? सच दिएको छ। त्यो भइसकेपछि अब कमन साझा भएको कुरालाई लिन सक्छौँ। सच भइसकेपछि साझा भएको, साझा कमन के भएको त? आधार भएकोलाई लिन सक्छौँ है। यसलाई हामी यहाँ कसरी गरेछौँ हेर्छौँ। जस्तो कन्स्ट्रक्सन let's गरौँ, जसको लागि मानौँ है के छ त हेर्नुहोस् त, let's draw PM perpendicular AM भन्ने छ। एएममा चाहिँ पिएम के छ त? पर्पेन्डिकुलर रहेको छ भनेर बुझ्नुपर्छ। अब पर्पेन्डिकुलर भइसकेपछि एरिया के त? पिएएम है, पिएएम को एरिया है, ठिक छ। पिएएम को एरिया के हुन्छ त? 1/2 एएम इन्टु पिबी हुन्छ, किनभने बी इन्टु आधार इन्टु उचाइ हुन्छ है। त्यस्तो खण्डमा आधार इन्टु हाफ के हुन्छ त? 1/2 इन्टु बी इन्टु एच हुन्छ। यस्तो सूत्र लगाएर हामी के गर्छौँ त्रिभुजको क्षेत्रफल लगाउँछौँ। यदि चाहिँ समकोणी त्रिभुज बनेको छ भने हामीले यहाँ ड्र गर्दाखेरि यो के बनेको छ त? समकोणी त्रिभुजको चाहिँ रचना भएको छ। अब पिएएम हो जसमा चाहिँ यो त्रिभुजको उचाइ दिएछ है, हाइट दिएको छ। कति छ त हाइट भन्ने कुरो अब हामीले मान दिएको भए थाहा हुन्थ्यो, प्रमाणित गर्नुपर्ने कुरा हो। त्यसरी 1/2 इन्टु बी इन्टु एच भयो। त्यसै गरी एरिया पर्पेन्डिकुलर है प्यारालेलोग्राम अथवा चतुर्भुज के त एएमकेएन को क्षेत्रफल बराबर के हुन्छ त? आधार इन्टु के हुन्छ त? उचाइ हुन्छ। के हुन्छ? आधार इन्टु उचाइ, बी इन्टु एच हुन्छ, ठिक छ। त्यसो भए एरिया पिएएम बराबर के हुन्छ? 1/2 एरिया के हुन्छ त? पर्पेन्डिकुलर एएमकेएन हुन्छ भनेर यसरी हामीले के गर्न सक्छौँ त? लेख्न सक्दछौँ, प्रमाणित गर्न सक्छौँ। छोटो स्विट एन्ड सर्ट छ है, यसलाई यसरी बुझ्ने। त्यसै गरी सी नम्बरमा हेर्नुहोस् त, सी नम्बरमा दिएको चित्रमा पिक्युआरएस एउटा वर्ग हो है, पिक्युआरएस एउटा वर्ग हो जसमा पिआर कति छ त? पिआर कति छ? 10 सेन्टिमिटर छ है, विकर्णको रूपमा रहेको छ त पिक्युआरएस को।
र पिएसलाई हेर्नुहोस् त, पी र केलाई त एसलाई टीसम्म के गरेको छ लम्ब्याउँदा बन्ने त्रिभुज क्युआरटी को क्षेत्रफल कति हुन्छ? हेर्नुहोस् त, क्युआरटी को क्षेत्रफल कति हुन्छ भनेको छ। त्यसको लागि हामी अब के गर्ने त? ल हेर्नुहोस् त, एरिया अफ स्क्वायर भनेको के हो त? एरिया अफ स्क्वायर भनेको के हो? ल हेर्नुहोस् त, स्क्वायर पिक्युआरएसको एरिया के हुन्छ त? 1/2 पिआर स्क्वायर हुन्छ। विकर्ण दिएको बेला डी स्क्वायर अथवा पिआर स्क्वायर विकर्ण दिएको बेलामा त्यो हुन्छ, फर्मुला लाउने है। अनि विकर्ण दिएको खण्डमा, यदि विकर्णको मान दिएको खण्डमा 1/2 विकर्णको स्क्वायर हुन्छ एरियाको क्षेत्र, ए सरी, वर्गको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र के त? विकर्ण दिएको बेला 1/2 इन्टु 10 स्क्वायर भनेको कति भयो त? 50को स्क्वायर भयो। त्यसो भए एरिया अफ क्युआरटी भनेको के हो त? 1/2 area of S square PQRS हुन्छ, किनभने एउटै आधार एबी रहेको छ, सरी एउटै आधार के छ त? हेर्नुहोस् यहाँ क्युआर रहेको छ। एउटै आधार क्युआर भएको बेलामा हाफ हुन्छ भन्ने कुरा हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो। एउटै आधार दिएको बेलामा त्यो किसिमको चाहिँ रहन्छ है। त्यसैले 1/2 इन्टु 50 बराबर कति भयो त? 25 सेन्टिमिटर स्क्वायर भयो। त्यसरी area of the QRT is what भन्दाखेरि 25 सेन्टिमिटर स्क्वायर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 12मा केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप पिआरमा दुईवटा परिधि कोणहरू आरएमपी र आरएनपी खिचिएका छन् है, जसमा एङ्गल आरओपी केन्द्रीय कोण हो है। आरओपी हेर्नुहोस् त यहाँ, यो आरओपी के हो त? केन्द्रीय कोण हो यो। त्यसै गरी आरएमपी र आरएनपी के हुन् त? परिधि कोण हुन् है, जसको चाप एउटै छ, आरपी चाप छ है त, एउटै कमन चाप के छ त? आरपी छ। अब यो चित्रबाट हामीले यो चित्रलाई हेरिसकेपछि के छ त कुरोकानी रिलेसन है, जस्तो केन्द्रीय कोणको आधा के हुन्छ त? जहिले पनि परिधि कोणहरू हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। केमा त? एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोणको आधा के हुन्छ त? परिधि कोणहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसो भए हामीलाई केन्द्रीय कोणको मान पनि दिएछ, एमआरएन कति छ त? 7x minus 2, MPN कति छ? 3x plus 10 भए एङ्गल एमआरएनको मान निकाल्नुहोस् भनेर चाहिँ यी दुईटाको मान कम्पेयर गरिदिनुहोस् है त। परिधि कोणहरू दुईटा चाहिँ आपसमा के हुन्छ त? बराबर हुने भयो। एउटै चापमा बनेका परिधि कोणहरू के हुन्छन् त? बराबर हुन्छन्। त्यसो भए 7x minus 2 बराबर 3x plus 10 गर्ने, यसबाट एक्सको मान निकाल्ने र एक्सको मान निकालिसकेपछि एमआरएनमा 7x minus 2मा एक्सको मान राखिदिनुहोस्, घटाउनुहोस्, के आइहाल्छ त? एक्सको मान आइहाल्छ। त्यसै कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्त खिची एङ्गल आरएमपी र एङ्गल आरओपी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा चाहिँ सिद्ध गरोस् भनेको छ है। अब यसको लागि यसरी हामीले एक्सको मान 3 निकाल्यो अनि यो एक्सको मान एमआरएनमा 7x minus 2मा राख्दाखेरि 19 हुन्छ। अब दुईवटा के त वृत्तहरूलाई खिच्ने, जसमा प्रयोगात्मक रूपमा चाहिँ सिद्ध गर्न पर्नेछ। 3 सेन्टिमिटरको अर्धव्यासमा लिएर दुईवटा वृत्तहरूको चाहिँ एङ्गल आरएमपी र आरओपी बीचको सम्बन्ध प्रयोगात्मक रूपमा चाहिँ के गर्नुहोस् त? सिद्ध गरोस् भनेको छ। अब यसको लागि हामी केन्द्रीय कोण र परिधि कोणको सम्बन्धबाट चाहिँ यसलाई के गर्छौँ त? प्रस्तुत गर्छौँ। त्यसको लागि एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि हामीले के गर्यौँ त? दुईवटा वृत्तहरू खिच्यौँ जसमा परिधि र केन्द्रीय कोण चाहिँ प्रस्तुत गरेको छ नामाकरणसहित फिगर I र आइआईमा। जस्तो स्टेप चरण 1मा के गर्यौँ त भन्दाखेरि two set of circle of different radii with center O भनेर है, दुईवटा चाहिँ सर्कललाई हामीले के गरेको छौँ त? खिचेको छौँ है। दुईवटा हामीले के खिचेको छौँ त? के गरेको छौँ त? खिचेको छौँ। कम्तीमा यिनीहरू के छ 3 भन्दा चाहिँ बढी नै रेडियसका छन् भन्ने कुरा हो। अनि त्यसै गरी स्टेप 2मा draw angle ROP at the center and angle RMP at the circumference on the same arc RP र एउटै चाप आरपीमा रहेर केन्द्रीय कोण र हामीले के गरेका छौँ? परिधि कोण पनि यसमा खिचेको छ। मेजर the angle RMP र ROP and tabulate the result भनेछ। अब यसको लागि फिगर I र फिगर आइआई चाहिँ देखाउनु पर्यो, ठिक छ। फिगर कति त? आई र आइआईलाई हामीले के गर्छौँ त? देखाउँछौँ है साथीहरू। अनि जस्तो आईको लागि एङ्गल आरएमपी कति, आरओपी कति, त्यसपछि रिमार्क्स गर्नुहोस् है।
एङ्गल आरएमपी बराबर कति 1/2, त्यो आधा हुनुपर्छ, केसको त केन्द्रीय कोणको आधा हुनुपर्छ भन्ने कुरा यो यसरी चाहिँ सम्बन्धले चाहिँ देखाउँछ। त्यसै गरी 13मा एउटा चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् भनेको छ। रचना आयो जसमा एबी बराबर 4.5 सेन्टिमिटर, एसी बराबर सिडी बराबर 5 सेमी, एडी बराबर 6 सेमी र एङ्गल बिएसी बराबर 60 छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी एउटा त्रिभुज पिबिसी को पनि रचना गर्नुहोस् भनेको छ र उक्त रचनाबाट प्राप्त चतुर्भुज एबिसिडी र त्रिभुज पिबिसी को क्षेत्रफल बराबर हुनको कारण पनि लेख्नुहोस् भनेको छ। रिजन लेखिदिनुहोस् भनेको छ। रिजन लेख्नु भनेको कारण लेख्नुहोस् भनेपछि यसलाई प्रमाणित गरे जस्तै टाइपको हुनु पर्यो है। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि रचना गर्छौँ। सुरुमा चाहिँ के को रचना गर्छौँ त भन्दाखेरि चतुर्भुजको रचना गर्छौँ, एबिसिडी चतुर्भुजको रचना गर्छौँ, जसमा चाहिँ एबी बराबर कति छ त 4.5 को खिच्छौँ, जसमा एसी र सिडी कति छन् त एसी तान्ने, त्यसपछि एसी तानिसकेपछि सिडी तान्ने है, के तान्ने सिडी तान्ने, र त्यसमा चाहिँ एडी कति हुनु पर्यो, फेरि एडी पनि हुन्छ 6 सेन्टिमिटरको भएको हुनुपर्छ है, कति हुनु पर्यो 6 सेन्टिमिटरमा भएको हुनु पर्यो, र एङ्गल बिएसी कति हुनु पर्यो 60 डिग्रीको हुनु पर्यो है, बिएसी कति हुनु पर्यो 60 डिग्रीको भएको हुनुपर्छ। र हामीले चतुर्भुजको रचना गरिसकेपछि, चतुर्भुजको के गरिसकेपछि त रचना गरिसकेपछि चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको रचना गर्छौँ, जुन चाहिँ त्रिभुजको क्षेत्रफल के होस् त बराबर होस्। अब चतुर्भुजसँग त्रिभुजको क्षेत्रफल बराबर हुनको लागि हामीले के कन्सेप्ट छ त भन्दाखेरि जहिले पनि यो आधार छ नि, यसको चाहिँ यहाँ एबी को 4.5 लाई छौँ, यो एबाट अब यता पनि पीसम्म हामी के गर्छौँ एउटा रेखा तान्छौँ, जुन कति होस् त 4.5 को होस् भन्ने कुरा हामीले बुझ्नुपर्छ है। कतिको होस् त 4.5 को होस् भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यो अनुसार हामी के गर्छौँ 4.5 को त्यो खिचिसकेपछि के गरिदिन्छौँ भन्दाखेरि त्यसलाई माथिको डीसँग लगेर के गरिदिन्छौँ त जोडिदिन्छौँ, के गरिदिन्छौँ डीसँग लगेर जोडिदिन्छौँ। अनि त्यसबाट के को रचना हुन्छ त, अनि त्यसबाट हामीले के को रचना गर्न सक्छौँ त साथीहरू, त्रिभुज पिबिसी को के गर्न सक्छौँ रचना गर्न सक्दछौँ। के गर्न सक्छौँ त पिबिसी को रचना गर्न सक्दछौँ है, जस अन्तर्गत के हुन्छ त अब त्रिभुज पिबिसी है, पिबिसी त्रिभुज के त पिबिसी को क्षेत्रफल के हुन्छ त अब त्रिभुज पिबिसी को क्षेत्रफल केसँग बराबर हुन्छ त त्रिभुज एच केसँग बराबर हुन्छ त एबिसिडी सँग बराबर हुन्छ भनेर यसरी हामी प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी त्रिभुज डिएसी र त्रिभुज पिएसी के छन् त बराबर छन्, सेम बेस केमा छन् त भन्दाखेरि एसीमा छन्। हेर्नुहोस् त एउटा एसीमा को सेम बेसमा भएको कारणले गर्दा त्रिभुजहरू के छन् त आपसमा बराबर छन् भन्ने कुरा बुझ्नुपर्छ। अब दुवैतिर के गरिदिन्छ त एबिसी भन्ने त्रिभुजलाई के गरिदिन्छ त जोडिदिँदाखेरि है, दुवैतिर एबिसी भन्ने त्रिभुजलाई के गरिदिन्छ जोडिदिन्छ। यसरी जोड्दाखेरि क्वाड्रिलेटरल एबिसिडी बराबर के हुन्छ त क्वाड्रिलेटरल एबिसिडी है, एबिसिडी बराबर त्रिभुज के हुन्छ पिएसी हुन्छ। फ्रम कहाँ त आइआईबाट, तथ्य आइआईबाट यो कुरा चाहिँ यहाँबाट हामीले थाहा पाउँछौँ होइन। जस्तो यो यहाँ यो छँदैछ, यसमा यो जोडिदिने बित्तिकै यो त्रिभुज बन्यो। त्यसै गरी अर्को सचको लागि यो यहाँ यो छँदैछ अनि यसमा यो जोड्ने बित्तिकै यो के भन्छ यहाँ पनि सचको चाहिँ तयार हुन्छ है। ठिक यसरी हामी प्रमाणित गर्न सक्छौँ। 14मा दिएको चित्र एबी एकजना बालकको उचाइ हो है। एबी भनेको एउटा के छ त बालक छ, कति छ त भन्दाखेरि 1.3 मिटरको रहेको छ र बिन्दु सी आकाशमा उडिरहेको एउटा चङ्गाको स्थान हो यो भने एसी चङ्गाको धागाको लम्बाइ हो, यहाँदेखि यहाँसम्मको धागाको लम्बाइ कति एसी हो। अब उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेको छ है। उन्नतांश कोण भनेको के त भन्दा अवनति र उन्नतांश कोण भन्छ है। कुनै पनि वस्तुलाई तलबाट माथितिर हेर्दा के गर्ने त भन्दाखेरि क्षितिज रेखाले जमिनसँग बनाएको कोणलाई के भन्छ त उन्नतांश कोण भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। अब बीमा एङ्गल सिएएच बराबर 30 डिग्री भए सिएच को मान कति हुन्छ भन्छ। सिएएच बराबर कति छ त 30 डिग्री भए है। सिएएच बराबर कति भयो त? 30 डिग्री भए सिएचको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब त्यसको लागि हामीलाई के दिएको छ त? 20 मिटरको दिएको छ के त? एसीको जङ्घाको लम्बाइ दिएछ। त्यसै गरी एङ्गल पनि हामीलाई कति दिएछ? सिएच 30 डिग्री दिएछ भनेपछि सिएचको मान हामी के गर्न सक्छौँ? सजिलैसँग पत्ता लगाउन सक्छौँ है। सिएच भनेको यहाँ के हो त? पर्पेन्डिकुलर हो। यो के हो त? एच हो है। पी बाई एच पण्डित बादे पण्डित हर पी बाई एच भनेको के हो त? कस साइन के हो त? 30 डिग्री हो। अहिले कति हो त? साइन 30 डिग्री, ठिक छ। साइन कति हुन्छ त? 30 डिग्री हुन्छ। यही मान लगाउँछौँ। यसको मानबाट हामी के गर्छौँ त? पीको मान निकाल्छौँ। र आकाशमा उडिरहेको चङ्गाको उचाइ पत्ता लगाउनुहोस् भन्छ। त्यसपछि बालकको उचाइमा सिएचको मान जोडिदिने बित्तिकै के हुन्छ त? उचाइ थाहा हुन्छ। यदि सिएचको नाप 30 डिग्रीबाट 45 डिग्री बदल्यो भने चङ्गा पहिलो उचाइभन्दा कति उचाइमा उठ्नेछ पत्ता लगाउनुहोस् भन्छ है। कति उचाइमा हुन्छ भनेको पी निकाल्ने, फेरि त्यही 20 हुँदै छँदैछ, त्यो कति उचाइमा त उठ्छ भन्ने कुरा मात्र पत्ता लगाउने हो है। अनि यसको लागि सेम त्यही प्रोसेसबाट हामी के गर्न सक्छौँ? मान निकाल्न सक्छौँ। अनि यसबाट मान निकाल्दा सिएचको मान 14.1414 हुन्छ। डिफ्रेन्स कति भयो त? न्यू सिएच र इनिसियल सिएच कति? 14.14मा 10 घटाउँदा 4.4 मिटरले चाहिँ फरक पर्छ है त हाइटमा भन्ने कुरा हामीले बुझ्नुपर्छ। तलको तालिकामा 20 उपभोक्ताहरूको मासिक विद्युत खपत युनिटमा दिएको छ भन्छ। विद्युत खपत दिएको छ। यो चाहिँ के हो त? अविच्छिन्न श्रेणीको रूपमा रहेको छ है, निरन्तर श्रेणी भन्छ। र उपभोक्ताको सङ्ख्या दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ। त्यसै दिएको तथ्याङ्कको रित पर्ने श्रेणी र मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस् भन्छ। दिएको तथ्याङ्कको मध्यिका गणना गर्नुहोस् भन्छ। के माथिको गणनाबाट रित श्रेणी र मध्यिका श्रेणी एउटै पाउनुभयो कि यी सधैँ उही हुन्छन्, कारण दिनुहोस् भनेको छ। तदनुसार हामीलाई एमा के सोध्छ? निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र के हुन्छ त भन्दाखेरि जहिले पनि एमडी बराबर के हुन्छ? मध्यिका बराबर L plus I upon F N by 2 minus CF हुन्छ है। के हुन्छ त? L plus I upon F N by 2 minus CF हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। क्यालकुलेसन गर्दाखेरि है, क्यालकुलेसन गर्दाखेरि जस्तो के छ त? मध्यिका पत्ता लगाउनु पर्यो भने हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सञ्चित बारम्बारता पत्ता लगाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ क्यालकुलेसन टेबलको रूपमा चाहिँ प्रस्तुत गर्छौँ। सिआई छ, एफ छ, त्यसपछि सिएफ सुरुको 6 है, त्यो सुरुको कति हुन्छ? 6 छ। त्यसपछि 6मा के गर्ने? 8 जोड्ने 14 हुन्छ। फेरि 14मा 15 जोडिने अनि लेख्ने, फेरि त्यो जोडेर आएको 29मा फेरि 12 जोडिदिनुहोस्, कति हुन्छ? 41, 41मा फेरि 9 जोडिदिनुहोस्, कति हुन्छ? 50 हुन्छ। या बराबर यो यहाँ आएको र यहाँ आएको के हुनु पर्यो? बराबर हुनु पर्यो है। अनि सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी कति छ त? 15 छ। त्यो चाहिँ मोडल क्लास कति हुने भयो त? मोडल क्लास कति हुन्छ त? हेर्नुहोस् त, मोडल क्लास 70देखि 80को बिचमा पर्छ भन्ने कुरा बुझ्नुपर्छ है। पोजिसन अफ the medium है, मिडियमको पोजिसन कहाँ हुन्छ त भन्दा एन बाई 2 टिएच टर्म अर्थात् 25 टर्म है। 25 भनेको कतिको नजिक हो? 29को नजिक हो। कति हो त? 29को नजिक हो है। मोडल क्लास भनेको रित है त, रित कतिमा पर्छ त भन्दा 70देखि 80को बिचमा पर्छ भन्ने कुरा हो यहाँ चाहिँ। अनि पोजिसन अफ the मिडियमको लागि एन बाई 2 टिएच आइटम अर्थात् औँ पद भन्छ, 50 भन्दा 25 औँ पद, अब 25 औँ पद भनेको 29को नजिक हो, 70देखि 80को उसमै पर्छ यो पनि भन्ने कुरा बुझ्नुपर्छ है। कति त? 70देखि 80को बिचमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि हामीले मध्यिका पत्ता लगाउने बेला सिएफ चाहिँ जहिले पनि के गर्नुपर्छ त? सिएफको मान जहिले पनि जुन क्लासमा पर्छ त्योभन्दा माथिको मान लिनुपर्छ भन्ने कुरा बुझ्नुहोस् है। ठिक छ। त्यसको लागि एल चाहिँ कति भयो त? लोएस्ट इन्टरभल कति भयो? 80 70 भयो। त्यसै गरी सिएफ चाहिँ कति हुन्छ? 29को माथि रहेको 14 हो। अनि एफ 15, इन्टरभल कति छ त? अन्तर कतिको छ त? प्रत्येक श्रेणी 10को रहेको छ, 50देखि 60 10, 60देखि 70 10को छ क्लास इन्टरभलको चाहिँ फरक। अब मध्यिका बराबर के हुन्छ? L plus I upon F N by 2 minus CF हुन्छ है। अर्थात् हामीले कहिलेकाहीँ के पढेको छ त? एमडी बराबर यो पनि फर्मुला पढेको छ, एल प्लस है, L plus N by 2 minus CF अनि F upon F इन्टु I भनेर यसरी पनि पढेको छ है। यो भनेको उयो झुक्किने कुरा हुँदैन है। यो आई भनेको माथि गुणनमा छ, त्यो आई अपन एफ अनि यसलाई पछाडि एन बाई टू माइनस एफ गरेको यो फर्मुलामा हामी झुक्किन आवश्यक छैन। अनि मान राख्दाखेरि कति हुन्छ त एमडीको मान 77.33 हुँदो रहेछ। त्यसै गरी I found, यहाँ हेर्नुहोस् त क्वेसनले के छ कि माथिको गणनाबाट रित श्रेणी र मध्यिका श्रेणी एउटै पाउनुभयो के यी सधैँ उयो हुन्छन्, कारण दिनुहोस् हुन्छ है। मध्यिका श्रेणी र ऊ के छन् त एउटै उसमा रहेका छन् र यिनीहरू सधैँ एउटै हुन्छन् भन्ने हुँदैन। यो केमा भर पर्छ त भन्दाखेरि हाइएस्ट फ्रिक्वेन्सीमा भर पर्छ है त। मोडल क्लासको लागि के त हाइएस्ट के छ त फ्रिक्वेन्सी कति छ भन्ने हुन्छ र मिडियमको लागि चाहिँ मिडियम भ्यालु चाहिँ कतिमा हुन्छ है, मिडियम भ्यालु अथवा मध्यिकाको मान चाहिँ कतिमा पर्छ भन्ने कुरा हुन्छ, कति औँ पदमा चाहिँ पर्छ भन्ने कुरा हुन्छ, अर्थात् एन बाई टू टिएस औँ पदले चाहिँ निर्धारण गर्छ यसको लागि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू। ल अनि त्यसै गरी 16 नम्बरमा सोधेको छ 12 जना केटा र 18 जना केटीहरू भएको एउटा कक्षाबाट पहिलोलाई पुनः नपठाई 2 जना विद्यार्थी गोला प्रथाबाट छानिएका छन्, जसमा चाहिँ पारस्परिक निषेधित घटनाहरूलाई परिभाषित गर्नुहोस् भन्छ। डिफाइन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्छ। पारस्परिक निषेधित घटनाहरूलाई के गर्छ त परिभाषित गर्नु भनेको छ। बीमा केटा र केटी पर्ने सम्भावित परिणामहरूका सम्भाव्यताहरूलाई एउटा वृक्षचित्रमा चाहिँ देखाउनुहोस् भनेको छ। सीमा 2 जना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भन्छ। डीमा कम्तीमा 1 जना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यताभन्दा कतिले कम हुन्छ गणना गर्नुहोस् भनेको छ। यहाँ दुई केटा र केटीहरू दिएको छ, 12 जना केटा 18 जना केटी छ र जसमध्ये 2 जनालाई पुनः नपठाएर के गर्नु पर्यो गोला प्रथाबाट चाहिँ छानिनु पर्नेछ भनेको पुनः नराखी भने जस्तै पुनः नपठाएर त्यहाँ ए 2 जना चाहिँ छनौट गर्नुपर्नेछ। ठिक छ। अनि यसलाई वृक्षचित्रमा देखाउने सम्भाव्यता केटा 2 जना केटी पर्ने सम्भाव्यता 2 जना केटा केटी नै पर्ने है, गर्ल्स गर्ल्स प्रोबाबिलिटी जिजी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। कम्तीमा 1 जना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यताभन्दा कतिले कम हुन्छ गणना गर्नुहोस् भन्छ। कम्तीमा पारस्परिक निषेधित घटनाहरूलाई परिभाषित गर्नुहोस् भन्ने अनुसार यदि कुनै पनि परीक्षणको लागि एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्छ भने त्यस्तो घटनालाई के भन्छ पारस्परिक निषेधक घटना भनिन्छ है। अर्थात् त्यसै गरी एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्छ भने त्यसलाई के भनिँदैन पारस्परिक निषेधक घटना भनिँदैन। एउटा घटना आउँदा अर्को घटना पनि के हुनु हुँदैन आउनु हुँदैन भन्छ कि पारस्परिक निषेधक घटना भनेको एउटा घटना आउँदा अर्को घटना आउनु हुँदैन। त्यसैले कुनै पनि परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई के निषेध गर्छ रोक्छ भने त्यस्तो घटनालाई के भन्छ पारस्परिक निषेधक घटना अथवा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी केटा बी भनेको केटा र जी भनेको केटीको समूहलाई चाहिँ प्रतिनिधित्व गरेर जनाउँछ। त्यसै नम्बर अफ बी कति 12, नम्बर अफ जी कति त 18 छ। गणनात्मक सङ्ख्या टोटल नम्बर अफ स्टुडेन्ट कति भयो त 30 जना भयो। प्रोबाबिलिटी ट्री डायग्राम is अब यहाँ देखाएको छ, हेर्नुहोस् त 12 केटा 18 केटी छ। यसलाई चाहिँ पुनः नराखेर भनेपछि के हुन्छ त घट्छ सङ्ख्यामा। अब माथितिर जाँदा बोइज, तलतिर जाँदा आउँदा गर्ल्स है। 12 अपन 30 टोटल अनि 18 अपन कति हो 30 भयो। फेरि बोइजको माथितिर जाँदा के छ त एकचोटि घट्यो, एकचोटि केटाहरू आइसक्यो, 11 अपन कति भयो त 29 भयो, घटिसक्यो। अनि तलतिर फेरि गर्ल्सको के हुन्छ त गर्ल्स चाहिँ कति छन् त केटाहरू आइसक्यो, एकजना आइसक्यो केटाहरू भनेपछि 18 अपन कति भयो 29 भयो। त्यसै गरी गर्ल्सको लागि 18 अपन 30 भयो। फेरि सेकेन्ड टर्मको लागि फेरि केटी तान्नु पऱ्यो भने कति हुन्छ त केटीको लागि कति हुने भयो साथीहरू एकचोटि आइसक्यो भने 17, केटीको लागि कति भयो 17 अपन 29 भयो। केटाहरूको लागि कति नै हुन्छ त 12 अपन 29 नै हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। यहाँ यो ट्री डायग्राम गराउँदा ठिक छ, मात्र केटाहरूको चाहिँ सङ्ख्यामा घट्छ, यता केटीहरूको सङ्ख्यामा घट्छ, यो चाहिँ केटाहरूको चाहिँ सेम हुन्छ, यता केटीहरूको चाहिँ के हुन्छ सेम हुन्छ। यसरी बिबी, बिजी, जिबी र जिजी हामी यो चाहिँ के गर्छौँ त सम्भावित परिणामहरू यो चाहिँ आएको छ, इभेन्ट घटनाहरू यसरी बिबी केटी केटी, ए केटा केटा, केटा केटी, केटी केटा, गर्ल्स गर्ल्स, केटी केटीको चाहिँ यसरी आउँछ। त्यसो भए सी नम्बरमा के सोधेछ हेर्नुहोस् त, दुईजना केटी पढ्ने सम्भाव्यता भनेको दुवैजना केटी केटी पढ्ने सम्भाव्यता प्रोबाबिलिटी जिजी है। यसरी सोध्यो भने इन्टुमा आउँछ। प्रोबाबिलिटी अफ जिजी भनेको के हुन्छ? दुईवटा छ, 18 अपन 30 इन्टु 17 अपन 29 बराबर 51 अपन 145 हुन्छ। Probability of selecting both girls is कति भयो त? 51 अपन 145 हुन्छ। र त्यो बाहेक वान बोय आउने है, कम्तीमा चाहिँ एटलिस्ट वान बोय आउने भनेको एकमा चाहिँ पिजिजी घटाइदिने बित्तिकै के हुन्छ त? के हुन्छ? एउटा एटलिस्ट वान बोय आउने हुन्छ है। अर्थात् वान माइनस पिजिजी है, टोटल प्रोबाबिलिटी कति हो त? वान हो। अनि हामीलाई चाहिएको के भनेको छ त? रिक्वायर्ड भ्यालु के हो त भन्दाखेरि चाहिने मान के हो त? One minus P at least one boy भनेछ है। एटलिस्ट के त? वान बोय, एउटा केटा आउने भनेको के हो त भन्दाखेरि वान माइनस फेरि पिजिजी गरिदिने। के गर्ने त? वान माइनस पिजिजी गरिदियो भने एटलिस्ट कम्तीमा चाहिँ एउटा बोय आउने रिक्वायर्ड भ्यालु, अब त्यो घटाइदिने बित्तिकै रिक्वायर्ड भ्यालु आउँछ पिजिजी नै। के आउँदो रहेछ त? पिजिजी नै है। एटलिस्ट वान बोय, कम्तीमा एउटा आउने भनेको कति हो त भन्दा 51 अपन 145 हो है। Probability of getting at least one boy, कम्तीमा एउटा केटै आउन पर्यो भनेको 51 अपन 145 less than the total probability, जुन चाहिँ टोटल प्रोबाबिलिटी हुँदा के छ त? कम रहेको छ भनेर हामीले बुझ्नुपर्छ है। साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै मेरो युट्युब च्यानलका भिडियोहरू यहाँहरूलाई नियमित रूपमा मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने आगामी दिनमा अझ थप मैले यस्तै यस्तै भिडियो चाहिँ यहाँहरूलाई गराउनेछु भन्ने आशासहित आजको भिडियो सेसनलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।